मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन प्रारम्भ भएको छ। ठिक आजभन्दा 4 वर्ष अगाडि असार 7 गते नै पार्टी विधिवत रूपमा स्थापना भएको थियो र ठ्याक्कै 4 वर्ष पछाडि चितवनलाई त्यसको मुकाम बनाइएको छ। हरेक दृष्टिकोणले राष्ट्रिय स्वतन्त्र पार्टीका लागि चाहिँ चितवन महत्त्वपूर्ण छ। विशेष गरी आत्महत्या दुरुत्साहनको मुद्दाबाट चितवनमा चलेको मुद्दा, बहस र जेलको जीवन होस्, त्यस पश्चातको चितवनका अभियानहरू हुन्, पहिलो निर्वाचनमा अभूतपूर्ण जित होस्, उपनिर्वाचनको होस्, अहिले होस्, धेरै दृष्टिकोणले चितवन महत्त्वपूर्ण भएका कारणले पनि अहिले त्यसलाई छनौट गरिएको होला। र अहिलेको हामीले संवाद छायाङ्कन गरिरहँदाखेरि महाधिवेशनको आयाम र सरगर्मीका विषयमा घनीभूत रूपमा अब धेरै कुरा त भोलि र पर्सिले निर्धारण गर्छ, सायद अब भोलिदेखि नै निर्वाचन प्रक्रिया प्रारम्भ हुने भन्ने पनि यो महाधिवेशन एक दिन लम्बिने सम्भावना पनि देखिन्छ। यद्यपि पहिलो दिनले एउटा अभूतपूर्ण सन्देश नै दिएको छ। हामी विश्लेषक पुरञ्जन आचार्यसँग संवाद गरिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद टिकारामजी।
रासपाको यो पहिलो महाधिवेशनलाई कसरी हेरिरहनु भएको छ?
होइन, यो अब उनीहरूको जुन सामान्यतया परम्परागत रूपमा जुन नेपालमा या संसारमै पनि चलिरहेको चाहिँ भन्दा अलिक पृथकै यसलाई म हेर्दछु। किनभने पहिला उनीहरूले चाहिँ आम निर्वाचनको माध्यमबाट झन्डै दुई तिहाई ल्याए होइन। दुई तिहाई ल्याइसकेपछि उनीहरूको पार्टीको पहिलो महाधिवेशन हुँदैछ। ठिक 4 वर्ष अगाडि उनीहरूले एउटा चाहिँ अभियान चलाए, गुड गभर्नेन्स दिन्छौँ हामी भनेर चलाएको अभियान हो त्यो। र परम्परागत राजनीतिक पार्टी खास गरी नेपाली काङ्ग्रेस, एमाले र माओवादीहरूले गभर्नेन्स गर्न सकेनन् भनेर भन्ने एउटा त्यो चाहिँ अन्डरस्ट्यान्डिङमा उनीहरूको बिचमा चाहिँ यो पार्टीले आफूलाई चाहिँ उभ्याएको थियो। र यो उभ्याउने क्रममा हेर्नु, अब यहाँको नेपालको माटोको, नेपालको हावापानीको, नेपालको राजनीतिक विकास क्रमको परम्परामा सबै पार्टीहरू एउटा चाहिँ हिंसालाई माध्यम बनाएर उपस्थित भएका छन्। नेपाली काङ्ग्रेस 7 सालको क्रान्तिमा सशस्त्र क्रान्ति गरेको हो। एमाले झापा विद्रोहबाट मालेबाट एमाले भएको हो, त्यसको मूल चरित्र माले हो होइन। त्यस्तै कोअर्डिनेसन केन्द्र सबै भनौँ न, संक्षिप्तमा हिंसालाई माध्यम बनाएर जस्टिसको खोजी गरेका थिए।
अझ कोअर्डिनेसन केन्द्र झापा विद्रोह हिंसै हो
माओवादीको त कुरै भएन होइन, उनीहरूले त शक्ति बन्दुकको नालबाट निस्किन्छ, ब्यालेट पेपरबाट होइन भनेर उनीहरूले अगाडि बढे। त्योभन्दा यो चाहिँ एकदमै नयाँ आलोकमा, नयाँ चाहिँ सम्भावनामा, नयाँ ढङ्गले यो चाहिँ आयो। सबै कुरा नयाँ आयो यसको। पहिला जनताको बिच गयो, जनताको बिच जाँदाखेरि चाहिँ एक ढङ्गको अघि तपाईँले पृष्ठभूमिमा भन्नुभयो, यी सबैको आन्दोलनको केन्द्र चाहिँ फेरि के थियो भन्दाखेरि चाहिँ कसैको विराटनगर थियो नेपाली काङ्ग्रेसको, तत्कालीन मालेको झापा थियो, माओवादीको रोल्पा र रुकुमको चाहिँ झिल्को थियो। यो चाहिँ चितवनको मास मुभमेन्टबाट सुरु भयो। यो चाहिँ
यो असाध्यै महत्त्वपूर्ण हो है। नेपालको राजनैतिक आन्दोलनको प्रजा परिषददेखि नै गर्ने हो भने प्रजा परिषद चाहिँ काठमाडौँ, राणा र
हेर्नुहोस् है, त्यो चाहिँ काठमाडौँ भारत त्यो चाहिँ हाइली इलिटहरूबाट थियो होइन।
हो
विराटनगर पनि त्यतिखेरको तत्कालीन जिम्मेदार परिवारहरूको खाताभित्र अनि जिम्मेदारले नै सबै लिडरसिप, अब मनमोहन अधिकारी या बीपी कोइराला या गिरिजा प्रसाद, ती सबै चाहिँ।
जिम्मेदार र मजदुर भनौँ न, दुईटाको सम्मिश्रण।
र त्यसमा प्रत्यक्ष के थियो भनेर भन्दाखेरि चाहिँ भारतीय प्रभाव चाहिँ जबरजस्त थियो। मालेमा पनि पारिपट्टि तपाईँको चाहिँ हाम्रो जिल्ला छेउछाउकै जिल्ला हो, म मोरङको, तपाईँको झापाको पारिपट्टि चारु मजुमदार र कानु सन्यालको चाहिँ चलिरहेको नक्सलवादी आन्दोलनको प्रभाव चाहिँ माले आन्दोलनमा या कोअर्डिनेसन केन्द्र हुँदै मालेमा भएको थियो होइन। माओवादी आन्दोलन चाहिँ के थियो भन्दा यो अन्तर्राष्ट्रियकरणको आन्दोलन जस्तो चाहिँ होइन, अब चाइनामा गरे माओ सेतुङले, हामी पनि गर्छौँ भन्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको डाइनामिजम चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ एकैपल्ट मासमा गएको छ यो, बिना कार्यकर्ता, बिना चाहिँ त्यो चाहिँ ऐतिहासिक पृष्ठभूमि, मासमा गएको छ, मासबाट चाहिँ एकैपल्ट झन्डै झन्डै थर्ड पार्टी भएको थियो, तर 79 सालकै चुनावमा पनि फोर्थ पार्टी भएको छ, अलिकति भोटले 4 महिनामा।
स्थापनाको 4 महिनामा
यो चाहिँ तपाईँलाई चाहिँ यसको राजनीति गर्ने तौर तरिका नै चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालमा नयाँ प्रयोग आयो। यो किन यस्तो सम्भव भयो होला भनेर भन्दाखेरि चाहिँ समय पनि चाहिँ परिवर्तन भयो। त्यो जमानामा, त्यो जुन जमानामा चाहिँ बीपी कोइरालाहरूले या नेपाली काङ्ग्रेसहरूले आन्दोलनको अगुवाई गरिरहेका थिए, त्यो बेलामा यो लेभलको चाहिँ सोसियल मिडिया थिएन, यो लेभलको प्रिन्ट मिडिया पनि थिएन, कुनै पनि किसिमका चाहिँ सूचना र सञ्चारका चाहिँ माध्यमहरू चाहिँ अत्यन्तै कम थियो र त्यो चाहिँ कार्यकर्ता बेस बढी हुन्थ्यो। कार्यकर्ता नेताले कार्यकर्तालाई अराउने, कार्यकर्ता त्यो लिएर पम्पलेट बोकेर दिवालमा र भित्तामा लेखेर चाहिँ अब म जस्तो चाहिँ बेकुफ पनि त्यसैमा चाहिँ लागेर हिँडेको मान्छे होइन।
टोल ब्यानर पम्पलेटको जमाना,
टुल ब्यानर पम्पलेट त्यो त्यही नै हो। नेताले आदेश दिएपछि भगवान्को आदेश मान्ने हो, त्यो सिद्धि हो, त्यसमा क्रस गर्ने पनि कुरा थिएन। त त्यो सबै कुराहरू हेर्दा नेपालको राजनीतिक चाहिँ एउटा चाहिँ विकास क्रममा यो एउटा चाहिँ खुला ट्रान्सपरेन्ट रूपमा जनमत लिएर आएर 79को जनमतलाई अस्तिको 82को जनमतले त कहाँबाट कहाँ पुगाइदियो होइन। लार्जेस्ट पार्टी भयो, लार्जेस्ट पार्टी पनि एकैपल्ट 182 हो क्यारे होइन, सङ्ख्या अगर म रङ छैन भने। अब त्यसले के देखायो भनेर भन्दाखेरि चाहिँ किन यस्तो यो भयो र आज त्यो जनमतको भारी बोकेर, त्यो जिम्मेवारी बोकेर जनताले यस्तो जिम्मेवारी दिएका छन्, त्यो दायित्व बोधबाट यिनीहरूको पहिलो अधिवेशन हुँदैछ। पहिलो अधिवेशन तपाईँ ख्याल गर्नुहोस्, 15 सालमा नेपाली काङ्ग्रेसले 2/3 ल्याएर जितेर बीपी कोइरालालाई प्रधानमन्त्री बनाउँदाखेरि त्यसको चाहिँ झन्डै आधा दर्जन महाधिवेशन भइसकेको थियो होइन। भइवरी बर्गेनिया सम्मेलनदेखि तपाईँलाई चाहिँ विराटनगरको विशेष अधिवेशनसम्म आउँदा 4, 5, 6वटा कतिवटा भइसकेको थियो। तत्कालीन माले एमाले हुँदाखेरि पनि ऊ सत्तामा पुग्नुभन्दा पहिले कैयन अधिवेशनहरू भइसकेका थिए होइन।
सातौँ महाधिवेशन सकिसकेको थियो।
उनीहरूका इतिहासहरू, उनीहरूका त्यागहरू, कथाहरू, व्यथाहरू, जेल नेल सङ्घर्षहरू त्यो घर घरको कथा कहानी भएर आइसकेको थियो। यो एउटा यस्तो पार्टी हो जसको मतलब कथा पनि छैन, व्यथा पनि छैन, तर आधुनिक राजनीतिक चाहिँ पद्धतिहरू, राजनीतिक नेतृत्वहरू तपाईँलाई अहिलेको ग्लोबल पोलिटिक्समा यसै गरी आइरहेका छन्। यही टाइपले, जुन टाइपले यहाँ चाहिँ स्वतन्त्र पार्टीहरू अगाडि आइरहेका छन्। भारतमा चाहिँ केजरीवाल त्यसै गरी आएका थिए होइन। त्यसै गरी चाहिँ अब ट्रम्पको उदयलाई पनि त्यसै गरी लिन सकिन्छ। अराजनीतिक चाहिँ फिल्डबाट भएको मान्छे एउटा चाहिँ भनौँ न एउटा व्यापारी मान्छे
भलै त्यो पुरानो विरासत भएको दलमा जोडियो, तर त्यो दलसँग असङ्गत पात्र हो।
अमेरिकाको त्यो पुरै नै, जस्तो यहाँको चाहिँ बालेन आज प्राइम मिनिस्टरको चाहिँ जे सम्बन्ध छ रासोपासँग, ट्रम्पको सम्बन्ध त्यही हो चाहिँ के छ भन्दाखेरि चाहिँ रिपब्लिक पार्टीसँग।
रासोपासँग
त्यसले गर्दा अहिलेको यो सोसियल मिडियामा, अहिलेको यो चाहिँ आइटीको जमानामा राजनीति गर्ने तौर तरिकाहरू आधुनिक रूपले भन्छन् नि, ढुङ्गा सिद्धिएर ढुङ्गे युग सिद्धिएको होइन। अब त्यसै गरी चाहिँ अब कृषि युग आयो, कृषि युगले मात्रै नधानेर फेरि चाहिँ इन्डस्ट्रियल युग आयो, इन्डस्ट्रियल युगले नधानेर चाहिँ फेरि अहिले चाहिँ के छ भने सर्भिस सेक्टरले चाहिँ संसारको सबैको जिडिपीलाई या इकोनोमिक ग्रोथलाई बढाइरहेको छ। त्यस्तै विभिन्न युगमा, विभिन्न कालखण्डहरूमा, विभिन्न जङ्क्चर र मोडहरूमा चाहिँ नयाँ ढङ्गको राजनीतिक विकासक्रमहरू अगाडि आउँछ। अब त्यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, भारतका राजा महाराजाहरू चाहिँ हात्तीमा चढ्थे, मुगलहरू चाहिँ घोडामा चढेर आए होइन। उनीहरूले घोडाको स्पिडले हात्तीको स्पिडलाई जित्यो, उनीहरू घोडैमा बसिरहे, ब्रिटिसहरू चाहिँ
जहाजमा आयो।
स्टिम इन्जिन लिएर आए होइन। त कुरा के हुन्छ भने समयको गतिलाई जसले ठिक ढङ्गले पछ्याउँछ र ठिक समयमा निर्णय गर्दछ, त्यो चाहिँ समाजसँग पनि जोडिन्छ, राजनीतिमा पनि जित्दछ र देशमा पनि नेतृत्व प्रदान गर्दछ। डेट एक्सपायर दबाई काम नलागे जस्तो चाहिँ भए यस बिचमा अरू पार्टीहरू होइन।
तपाईँले मान्नुहोस् नमान्नुहोस्, यो भाष्य ठिक हो गलत हो, तर राष्ट्रिय स्वतन्त्र पार्टी प्रारम्भमा राजनीतिक दलहरूप्रतिको वितृष्णाले र एउटा आकर्षक नारा सुशासन र समृद्धिको नारा मार्फत रवि लामिछानेको टेलिभिजनमा भएको लोकप्रियताको फ्यान क्लबबाट प्रारम्भ भएको यो दल थियो।
यसलाई यसरी हेर्छु म चाहिँ कसरी हेर्छु भने मैले अलिकति यसमा तपाईँलाई अलिकति रिभेल चाहिँ गर्दा ठिक होला। मैले केही देशहरूमा भइरहेको 80-100वटा चाहिँ त्यो ग्लोबल चाहिँ प्रोटेस्ट ट्र्याकर भन्ने छ, त्यसमा चाहिँ यो 5-7 वर्षमा कहाँ कहाँ कुन कुन किसिमले सत्ता चाहिँ निर्माण भइरहेको छ, परिवर्तन भइरहेको छ, कति जुलुस निस्किए, कुन ढङ्गको चाहिँ आन्दोलन चलिरहेको छ भनेर अलिकति फलो गरेको थिएँ। यो 5 वर्षको चाहिँ फलो गरेको थिएँ। त्यो पेरुको चाहिँ एउटा सानो चाहिँ के छ भन्दाखेरि चाहिँ ट्राममा भाडा बढ्यो भनेर त्यहाँका युवाहरूले, जेनजीहरूले चाहिँ आन्दोलन गरेर त्यहाँको संविधानै चेन्ज गरिदिए। त्यसलाई चाहिँ माइलस्टोनै मानिन्छ। त्यसपछि तपाईँलाई त्यो ट्युनिसियादेखि चाहिँ अब हुँदै विभिन्न किसिमका अनेक किसिमका रेभोल्युसनहरू, अब त्यसलाई लामो नजाउँ, हुँदै यिनीहरू अगाडि आयो। यसमा अहिले के भइरहेको छ भन्दा अलिक ग्लोबल कन्टेस्टमा यसलाई हेरौँ र नेपालको कन्टेस्टमा यसलाई जोड्न सकिन्छ। अहिले तपाईँले भन्नुभएको यो कुरा पक्का हो कि परम्परागत राजनीतिक शक्तिहरू चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ को चाहिँ जुन टुल्सहरू छ राजनीति गर्ने, ती टुल्सहरू चाहिँ खेलाएकै हो। नयाँ टुल्सहरू सिर्जना गर्नको लागि उनीहरूको चाहिँ त्यो लिडरसिपमा त्यो चाहना पनि भएन, त्यो क्षमता पनि भएन है फेरि नयाँ टुल्सहरूमा। तर यसै बिचमा नेपालमा एउटा ठुलो ट्रान्सफर्मेसन के आयो भने, ठुलो ट्रान्सफर्मेसन मान्दछु म यसलाई चाहिँ प्याराडाइम सिफ्टै भन्छु नेपाली समाजको। नेपालको राजनीतिलाई राजनीतिक कारणले भन्दा पनि धेरै चाहिँ म सामाजिक र आर्थिक क्षेत्रमा आएको परिवर्तनले चाहिँ राजनीतिलाई डोराइरहेको छ भनेर भन्छु। हिजो बीपी कोइरालाले व्यक्तिको स्वतन्त्रतालाई जुन ढङ्गले जोड दिनुभएको थियो, यो अहिले यो यतातिरको यो चाहिँ 8-10 वर्षको आन्दोलनमा चाहिँ म के देखिरहेछु भने युवाहरू नेपालको राजनीतिबाट एलिनेटेड भए या पारियो, युवाहरू खास गरी। मैले त्यो मलाई पेरुको जुन भने त्यही किसिमको क्यारेक्टरमा 100 करोड युवाहरू सडकमा आइसकेका रहेछन् अहिले यो नेपालको जेनजी आन्दोलनभन्दा पहिले संसारभरि, होइन?
संसारभरि।
कहीँ सफल छ, कहीँ असफल छ, कहीँ चाहिँ विभिन्न किसिमका चाहिँ त्यसले चाहिँ नयाँ नयाँ धारहरू बगाएका छन्, होइन? अब यो डिटेलमै चाहिँ हेर्नको लागि ग्लोबल प्रोटेस्ट ट्र्याकरमै जानुपर्छ, त्यसले बडो राम्रो रिभेल गरेको छ। अब नेपालमा के हो भन्दाखेरि चाहिँ तपाईँलाई 48, 51, 56सम्मको चुनावहरूमा चाहिँ परम्परागत शैलीमा चुनाव लडियो, पार्टीले टिकट दिने, त्यसले जित्ने, पार्टीले
धेरै खर्चिलो पनि हुँदैन थियो, निष्ठा पनि थियो, सङ्गठनको पकड थियो,
सबै थियो, होइन? त्यो सबै जुन परम्परागत शैली थियो त्यो सबै कुराहरू थियो। यसबिचमा नेपाल खुल्यो, लिबरलाइजेसन भयो। लिबरलाइजेसन भएर नेपालभित्रै चाहिँ के भएन भन्दाखेरि चाहिँ रोजगारी सृजना भएन। युवाहरू कहाँ गए भन्दा बाहिर गए युवाहरू। अब हेर्नुहोस् तपाईँ विचित्र, अघि तपाईँले भनेको सेन्टेन्सलाई म अब समात्छु। रवि लामिछानेले एउटा एङ्कर हुन् टेलिभिजनमा, होइन? त्यो पात्र हो जसले नेपालमा रेमिटेन्स पठाएर शासक र प्रशासकलाई पैसा दिइरहेको बेलामा ती रेमिटेन्स पठाउनेहरू चाहिँ कहीँ न कहीँ यो सरकारबाट पनि प्रताडित भए, एयरपोर्टमा प्रताडित हुने, पासपोर्टमा प्रताडित हुने छ नि त्यो एउटा ती दसौँवटा कुराहरूमा ती प्रताडित हुँदाखेरि त्यो कुरामा चाहिँ लाई चाहिँ कनेक्ट गरिदियो रवि लामिछानेले टेलिभिजनको माध्यमबाट र उनले ती मानिसहरूको पीडालाई बोकिदिए र त्यसलाई बाणी दिए, शब्द दिए। अब भइदियो के भन्दाखेरि तिनीहरूले चाहिँ रवि लामिछानेलाई आफ्नो हिरो भन्ठाने, किन जसले मसिया।
मसिया।
अब यसै बिचमा सबभन्दा ठुलो के चाहिँ बुझेनन् भने परम्परागत पार्टीहरूले, र यो चाहिँ स्पोन्टेनियसली के आयो भनेर भन्दाखेरि चाहिँ कङ्ग्रेसको बेस भनेको एकदम स्ट्रङ एग्रिकल्चर बेस चाहिँ कन्स्टिट्युन्सी थियो कङ्ग्रेसको। त्यसमा उसका नेताहरूको फोटो, काङ्ग्रेसका झन्डा, संक्षिप्तमा भनिदिन्छु म, काङ्ग्रेसका झन्डा, चार तारेको इतिहास, त्यो जोडिँदाखेरि के भयो भन्दाखेरि चाहिँ एग्रिकल्चर बेसमा के हुन्छ भने गाउँमा एउटा जिम्मेदार हुन्छ, त्यसले चाहिँ एउटा सेटेलाइट क्रिएट गर्छ, त्यहाँ 1000-2000 भोट हुन्छन् र त्यो गाउँ टोल नि त्यो जिम्मेदारसँग चाहिँ डिपेन्डेन्ट हुन्छ प्रायः जस्तो। या जहाँ त्यो फ्युडल स्ट्रक्चर हुँदैन त्यहाँ पनि त्यही त्यही ढङ्गको एउटा टाठाबाटाहरूले त्यो भोटलाई लिइरहेका हुन्छन्। त्यो कङ्ग्रेसको परम्परागत भोट थियो। एमालेको स्कुलको टिचरहरूलाई सङ्गठित गरेर अलिकति चाहिँ सोसियल जस्टिसको नारा दिएर र राष्ट्रवादको नारा दिएर चाहिँ भोट ब्याङ्क तयार गरेको थियो। उनीहरूको राष्ट्रवादको नारा भनेको एन्टी चाहिँ भारत र एन्टी अमेरिका, साम्राज्यवादी अमेरिका, भारतीय विस्तारवाद, यो दुईवटा थियो। र स्कुलका टिचरहरूलाई चाहिँ उनले गोलबद्ध गरेर सिके प्रसाई पनि हारे, चक्रवास्तवलाई पनि हारे झापामा, त्यो हामीले देखिरहेकै हो। त्यहाँ त्याग तपस्या काम लागेन, त्यहाँ यो काम लाग्यो, उनीहरूको यो चिज काम लाग्यो। यस बिचमा चाहिँ के हो भन्दाखेरि चाहिँ घर घरमा चाहिँ जब रेमिटेन्स चाहिँ मान्छेहरू बाहिर जान थाले, यस बिचमा चाहिँ युवाहरूले के गरे भने आर्थिक शक्ति त नेपाललाई प्रदान गरे, उनीहरूलाई चाहिँ राजनीतिक स्पेस चाहिँ यो परम्परागत पार्टीहरूले दिएनन्। कङ्ग्रेस एमाले माओवादीमा भेटेर माओवादीहरूले एक्सप्लोइट गरो, बन्दुक उठाउन लगाएर, खास गरी चाहिँ विभिन्न चाहिँ जनजातिहरूलाई, आदिवासीहरूलाई होइन, माओवादीहरूले त्यो त एकदम रिभेन्जकै रूपमा माओवादीसँग लिएपछि, तर ती एलिनेटेड भन्छन् नि, जसलाई मेन स्ट्रिम पार्टीले एलिनेटेड गरे कार्ल मार्क्सको शब्दमा, तिनीहरूले के गरिदियो भनेर भन्दाखेरि चाहिँ आफ्नो इकोनोमी पावरलाई चाहिँ अब पोलिटिकल पावरको खोजी गरे। त्यो पोलिटिकल पावर चाहिँ काङ्ग्रेस, एमाले र माओवादीमा स्पेस पाएनन्। अब मलाई के लाग्छ भने यो अहिलेको चाहिँ जुन चाहिँ नेपालको राजनीतिक परिवर्तन भएको छ, यो भोलि कति सस्टेन गर्ला आफ्नो ठाउँमा छ, तर यसको चाहिँ सामाजिक चाहिँ
यो वर्तमानको यथार्थ त हो नि त, भोलि जे होला
एकदम यथार्थ हेर्नुहोस्, यसको चाहिँ युवा मनोविज्ञान र युवाको देशको राजनीतिमा जोडिने चाहना, आर्थिक शक्ति उनीहरूको थियो। तपाईँले ख्याल गर्नुभयो भने हेर्नुहोस् न, जातलाई पनि यसपालि क्रस गरेको छ, भातलाई पनि क्रस गरेको छ, भात भनेको मतलब लेनदेनलाई होइन, भातलाई पनि, क्षेत्रलाई पनि, वर्गलाई पनि युवाहरूले युवा नेता खोजेका छन् होइन।
हो नि।
त्यो युवाहरूको प्रेसरमा तिनीहरूको गार्जेनहरूले पनि आफ्नो, हिजो अस्ति चाहिँ गार्जेनको पिछलग्गु युवाहरू हुन्थे, अहिले युवाहरूको आर्थिक शक्ति बढेपछि रेमिटेन्सको कारणले आफ्नो गार्जेनलाई चाहिँ घन्टिया भोटाल भनेका छन्, धम्काएको छन्। गाउँघरमा म अलिकति फेरि यो 36 सालको जन्मसङ्ग्रहपछि भएका चुनावहरूमा चाहिँ अलिक भिजिटै गर्छु, अलिकति हिँड्छु, देख्छु होइन। अब मेरो एकजना गुरु हुनुहुन्छ कृष्ण खनाल, उहाँ पनि धेरै हिँड्नुहुन्थ्यो, उहाँसँग पनि मेरो अन्तर्क्रिया बिचमा दुई चारपल्ट भएको थियो। के भयो, के छ, टिङ्करदेखि लिएर उहाँ किमा थानका हुँदै उहाँ चाहिँ कालापानीसम्म पुग्नुभएको थियो हिँडेर, त्यो यो चुनाव आउनुभन्दा पहिले पब्लिक ट्रान्सपोर्टमा चढेर। म पनि केही ठाउँहरूमा आफ्नो किसिमले गएँ, जताततै चाहिँ घन्टी बालेन र चाहिँ रविको देखिन्थ्यो। मैले किन त्यस्तो भयो होला भनेर हामीले अलिकति मैले हेरेँ, सोधेँ पनि, अरू धेरै ठुलो कारण मैले देखिनँ। ती युवाहरू जो चाहिँ के छ भन्दा काङ्ग्रेस, एमाले, माओवादीबाट आफूलाई त्यहाँ स्पेसै छैन भन्ने उनीहरूको थियो, उनीहरूले आफ्नो स्पेस, आफ्नो नेता, आफ्नो पहिचान रवि र बालेनमा भेटे। अब एउटा टेलिभिजनको एङ्कर, अर्को नेपाली युवाहरूको चाहिँ ऱ्यापर, हेर्नुहोस् यो दुईटाको कम्बिनेसन र थप रवि लामिछानेको चाहिँ त्यो क्रेज चितवन एउटा सेन्टर पनि थियो। तपाईँ त्यो छुटेको दिन, जेलबाट छुटेको दिनको त्यो मानव सागर चाहिँ हामी त्यो बिर्सिन सक्दैनौँ होइन, नारायणी किनारमा।
मानव सागर नारायणी किनारमा,
त्यसपछि बालेनको अब
त्यहाँ कहाँ चितवनका मात्रै थिए र, त्यहाँ त मेचीदेखि महाकाली, झापादेखि कञ्चनपुरसम्मका थिए।
होइन त्यो होइन, त्यो एउटा वेब थियो, वेब, त्यो वेब त अब चाहिँ जहाँबाट पनि आउँछ नि होइन, जहाँबाट पनि आयो वेब चाहिँ। त्यो वेब चाहिँ तपाईँलाई चाहिँ अलिकति चुनाव अगाडि चाहिँ निकै अगाडि भइदियो भएको भए त्यही बेला पनि यो पार्टीले योभन्दा पनि धेरै सिट ल्याउँथ्यो। यसमा परम्परागत पार्टीहरूका फेलियरहरू, ग्रस फेलियरहरू आफ्नो ठाउँमा होलान्, तर राजनीतिक स्पेस तपाईँसँग राम्रो किसिमको तपाईँलाई खाना लाउन पुग्यो भने तपाईँ चाहिँ केही न केही पहिचानको खोजी गरिहाल्नुहुन्छ क्या, त्यो मानव स्वभाव हो। त युवाहरूले के गर्यो भने खाना लाउनु त विदेशले पुगायो, मलेसियाले, मध्यपूर्वले, अस्ट्रेलियाले, अमेरिकाले, तर यो देशको चाहिँ जुन चाहिँ यो देशसँग जोडिने चाहिँ राजनीतिक रूपले जोडिने, राज्यसँग जोडिने उपायहरू चाहिँ उनीहरूले भेटिरहेका थिएनन्। ऱ्यापर र
टेलिभिजन।
एङ्करमा भेट्टाए र त्यो यस्तो स्पार्क क्रिएट गरो जुन चाहिँ तपाईँलाई चाहिँ विराटनगरको जुटमिल विद्रोहभन्दा पनि ठुलो भएर आयो यसपालिको चुनावमा। त्यो तपाईँलाई चाहिँ झापाको विद्रोह थियो नि झिलको, त्योभन्दा पनि ठुलो भयो र चाहिँ रोल्पा र रुकुमको विद्रोहलाई पनि त्यसले के गरिदियो भने पानी खनाइदियो।
अझ परिणाममा त 16 सालको 2/3 भन्दा पनि बढी आयो लोकप्रिय मतले त।
त्यतिखेरको त्यो 2/3 आफ्नो ढङ्गको आफ्नो महत्त्व होला होइन, तर आजको यो जमानामा किन त्यतिखेर भन्नुहोस् न, कङ्ग्रेस पार्टी गठन भएको 3-4 सालदेखि लिएर 15 सालको बिचमा चाहिँ त्यो कति वर्ष गयो त्यहाँ, झन्डै एक दशक नआएको छ, यो 4 वर्ष नआएछ होइन।
गयो नि।
त्यसमा त्यतिखेरका चाहिँ राजनीतिमा लाग्नेहरूको नाम, ठाउँ, गाउँ, इतिहास यति चम्किसकेको छ। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई होइन, बीपी कोइराला, सुवर्ण शमशेर, मतलब यिनीहरू फेरि भारतको स्वतन्त्रता सङ्ग्राममा लागेका छ नि इतिहास होइन।
सुवर्ण शमशेर
त्यतिखेर यसो ख्याल गर्नुभयो भने आफ्नो देशभित्रैबाट मात्रै चाहिँ कुनै कर्म गरेर नेता भएका छैनन्,
सम्भवै थिएन।
थिएन। सबै चाहिँ के छ भने यहाँ मात्रै होइन, महात्मा गान्धी पनि साउथ अफ्रिकाबाट बनेर आएको थिए, जवाहरलाल नेहरू लन्डनबाट बनेर आएको थिए होइन, सरदार पटेल लन्डनबाट आएका थिए, नेल्सन मण्डेला मोजाम्बिकमा थिए होइन। कैयन देशका नेताहरू तीन ताका आफ्नो देशको चाहिँ कठोर अब शासन प्रणालीभन्दा जहाँ अलिकति लिबरल छ र जहाँ सुरक्षित छ त्यहाँ नाम चलाएर त्यहाँ काम गरेर अनि त्यो देश, जस्तो यहाँ बीपी कोइराला त्यसै गरी आयो होइन। यहाँ चाहिँ एउटा गणेशमान त यो देशको भूमिबाट चाहिँ नभए त कृष्णप्रसाद भट्टराई त इन्डियामै थिए होइन। तपाईँले यसो ख्याल गर्नुभयो भने
गणेशमान पनि त अन्ततोगत्वा थिए, बनारसमा बीपीसँगै जानु पर्यो,
गणेशमानजी पनि अन्ततोगत्वा त्यहाँ अब जेल तोडेरै भाग्नु पर्यो। त मैले अब त्यो ढङ्गको राजनीति छैन अहिले। अहिले तपाईँले यसो अब आज यो स्वतन्त्र पार्टीको चाहिँ अब भइरहेको छ होइन, भयो भनौँ पहिलो दिन। मैले यो पार्टीको यो अधिवेशनलाई चाहिँ बडो अद्भुत ढङ्गले हेरिरहेको छु। अद्भुत यस सेन्समा कि नेपालमा अहिलेसम्म भएका राजनीतिक पार्टीहरूले चाहिँ जुन ढङ्गले अहिले हामीले भनेको कुरा गरौँ, तिनटै पार्टीहरूको मूलत अब अरू मधेसवादी पार्टीहरू चाहिँ अब जातीय रूपमा क्षेत्रीय रूपमा तिनीहरू आए होलान् होइन। अब फेरि यो कस्तो हुँदो रहेछ भने क्षेत्रीय पार्टीहरू जातीय पार्टी हुने, जातीय पार्टीहरू परिवारवादीको पार्टी हुने, यो जति पनि छ चाहे त्यो भारतमा होस् चाहे नेपालमा होस्, यसो हेर्नुभयो भने महन्तजीको भने पनि त्यो उपेन्द्र यादवको भने पनि त्यो सुरुमा एउटा क्षेत्रीय बेस बनाएर आउँछ, त्यो अनि बिस्तारै जातीय हुन्छ, त्यसपछि त्यो चाहिँ परिवारको पार्टी भइहाल्छ। अब यी सबै ट्र्यापबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आज जुन चाहिँ उद्घाटन सत्र उसको चल्दैछ, चितवन उसले जोड्यो, चितवनमा उसले हेर्नुहोस्, यो तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, चितवनमा उसले यो पहिलो अधिवेशन गर्यो, किन चितवन उसको जन्मदाता हो यो पार्टीको होइन। कङ्ग्रेसको पहिलो अधिवेशन विराटनगरमा भएन नि,
हुनुपर्थ्यो।
हुनुपर्थ्यो। एमालेको पहिलो अधिवेशन झापामा भएन नि, त्यो पनि हुनुपर्थ्यो। सायद मोरङमा इटहरामा भयो क्यारे है, भन्छ नि त्यो होइन।
त्यसैले राजनैतिक रूपमा पनि त्यो परिपक्व निर्णय हो।
यो कैयन कुराहरू चाहिँ नयाँ भइरहेको छ क्या होइन।
मैले त्यो समय पनि भने नि, चैत 7 के अरे असार 7
त्यही त डेट 4 वर्ष अगाडि पार्टी रजिस्टर्ड भयो, ठिक 4 वर्ष मिति हेर्नुहोस् न, यो डेट लाइनमा अमेरिकाको चाहिँ राष्ट्रपतिको चुनाव हुन्छ नि, संविधानमै व्यवस्था छ नि, यो यतिको दोस्रो सोमबार यो हुने, तेस्रो सोमबार यो हुने, त्यो त्यहाँको त विचित्र छ नि राष्ट्रपति चुनाव। उनीहरूले पनि केही न केही चाहिँ के छ भन्दाखेरि चाहिँ इतिहाससँग पनि जोडिन खोजिरहेका छन्। इतिहास फेरि बनाउँछ भूगोलले, भूगोलसँग पनि जोडिन खोजिरहेका छन्। र चितवनमा भइरहेको यसले के देखाउँछ भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको चाहिँ
वर्चस्व र एकाधिकार, एकाधिकार मिल्छ शब्द भन्न।
एकाधिकार अलि मिल्दैन, वर्चस्व चाहिँ पार्टी वर्चस्व चाहिँ किनभने
यही आलोकमा मैले अरू दलका नेता को सहभागी भए को भएनन्, किन गगन अन्तिम समयमा गए, किन ओली र प्रचण्ड गएनन्, त्यसमा म आउला। तर त्योभन्दा पनि महत्त्वपूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पार्टीको दोस्रो वरीयताका वरिष्ठ नेता र देशका कार्यकारी प्रमुख प्रधानमन्त्री नाकैमुनिको संसदमा नजाने, आफैले प्रस्तुत गरेको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा गर्दै व्यवस्था अथवा जे कारणले भए पनि नआउने, बजेटको अधिवेशन पारित गर्दा समेत नबोल्ने, अनुपस्थित हुने, तर चितवनसम्म त फेरि डोर्यायो त पार्टीको महाधिवेशनले
त्यसैले के हुन्छ भनेर भन्दाखेरि नि यसमा देखिने गरी के देखिन्थ्यो भन्दाखेरि चाहिँ क्याबिनेटमै कुरा गरौँ न होइन, अब सबै यसको राम्रो छ यो पनि होइन नि, यसका केही कमी कमजोरीहरूलाई यहाँ केलाउँ यसरी। यो पार्टीमा देखिने गरी चाहिँ दुईवटा समूह देखिएको थियो सरकारमा, पार्टीमा कम देखिएको थियो, सरकारमा दुईवटा, एउटा बालेन समूह प्रधानमन्त्रीको समूह, अर्को रविको समूह होइन थियो, प्रष्टै देखिन्थ्यो होइन।
थियो।
उनीहरूको बोली चाली संस्कार संस्कृति पृथक थियो दुईटाकै, दुइटै समूहको। तपाईँ पार्लियामेन्टबाट निस्किँदाखेरि होस् कि चाहिँ शनिबारको राति गरेका ट्विटहरू हेर्दाखेरि पनि होस्, त्यसलाई डिफेन्ड गर्नको लागि चाहिँ प्राइम मिनिस्टरकै चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ समूह चाहिँ अगाडि आउँथ्यो। अस्ति चाहिँ त्यस्तो देखियो पनि दुई चारवटा घटनाहरूले। तर अन्ततोगत्वा के हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ अन्ततोगत्वा एक्लै हिँड्ने रहर चाहिँ कसैको पनि पुरा नहुने रहेछ। बालेनको दिमागमा, प्रधानमन्त्रीको दिमागमा यो के थियो भने म चाहिँ पार्टी पनि चाहिँ म हेर्दिनँ, देश पनि के अरे चाहिँ पार्लियामेन्ट पनि हेर्दिनँ, म चाहिँ देश चलाउँछु राम्रो गरी, सुशासन मात्रै दिन्छु भनेर भन्दाखेरि त्यो त्यति सीमित जिम्मेवारीको लागि 182 सिट दिएको होइन। सीमित यो दायित्व बोध के हुनु पर्यो भने यो 3 करोड र राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट यो चाहिँ उनलाई यो काँधमा सुम्पिएको हो। अहिले यतिखेर आजको दिनमा अब उनी त्यहाँ जाँदैछन् होइन, संयुक्त रूपमा चाहिँ उद्घाटन हुँदैछ। अब के देखियो भनेर भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै पार्टी पद्धति, पार्टी प्रणालीसँग उनी जुन टाढिएका थिए या संसदीय प्रणालीलाई पनि उनले चाहिँ
टाढिनु त के, जोडिएकै थिएनन् नि पार्टीमा, जम्मा जम्मी एकचोटि गए होइनन् घन्टी हल्लाउन।
तर अब के भयो त? अब त जानु पर्यो। बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि चाहिँ पार्टीसँग नजोडिँदाखेरि तपाईँलाई अझै यहीँ चाहिँ इतिहास खोलिदिउँ। मातृका प्रसाद कोइराला पार्टी नबोकिकन 7 सालको क्रान्तिपछि प्रधानमन्त्री भएर म राजा बोक्छु भनेर भने तत्कालीन राजा मातृका प्रसाद कोइरालाको के हविगत भयो?
प्रधानमन्त्री भएको थिए,
पार्टीले उनमाथि कारवाही गर्यो, होइन गर्यो, तर पार्टी त सिद्धिएन नि। त्यसै कारणले मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब पढे लेखेको इन्जिनियर छन्, त्यो समूहमा 101 मान्छे छन्, त्यो हो। त्यो के हो भन्दाखेरि चाहिँ धेरै पार्टी पार्टी भनिरहँदाखेरि पार्टीकरण गर्दाखेरि राज्यको पनि मेन स्ट्रिम पार्टीहरू कमजोर भए। त्यहाँनिर सीमा खिच्न चाहिँ सक्नुपर्छ, पार्टीले कुन बेला कसरी काम गर्ने। तर हाम्रो संवैधानिक व्यवस्था र यो देशको चाहिँ चरित्र के छ भने यो पार्टी पद्धतिमा हामी छौँ र त्यो पद्धतिलाई चाहिँ तिरस्कार गरेर त्यसलाई चाहिँ नगिनेर या त्यसलाई च्यालेन्ज दिएर चाहिँ मलाई लाग्छ न बालेन प्रधानमन्त्रीमा टिक्न सक्छन्। मलाई त डर लागेको थियो तपाईँलाई भन्नुभन्दा। मलाई के लागेको थियो नि, यो अधिवेशनपछि रविको र चाहिँ बालेनको बिचको चाहिँ समझदारीमा चाहिँ भ्वाङ पर्छ र चाहिँ प्रधानमन्त्री चाहिँ चितवन जाँदैनन् जस्तो लागेको थियो। यो मेरो अनुमान थियो।
मेरो अनुमान होइन, मेरो सार्वजनिक उद्घोष थियो र त्यसैले मैले आत्मआलोचना गर्दैछु। विपिन आचार्यसँग, सहमहामन्त्रीसँग एक महिना अगाडिको अन्तर्वार्तामा तपाईँहरूको पार्टीमा निर्वाचन पनि हुँदैन, सबै सर्वसम्मत हुन्छ, रविजीले जे भन्नुभयो, बालेनजीले जे भन्नुभयो त्यही हुन्छ र प्रधानमन्त्री बालेन पनि चितवनमा अनुपस्थित भयो भने आश्चर्य नमाने हुन्छ भनेको थिएँ।
तर तपाईँको अनुमान नमिल्दाखेरि हामी खुसी हुनुपर्ने स्थिति छ।
त्यही त, आत्मआलोचनासहित प्रसन्नता व्यक्त गर्दछु।
हामी किन खुसी हुनुपर्ने छ भने एकदमै एकदमै प्रसन्न हुनुपर्ने कुरा चाहिँ के हो भने यिनीहरूले एक्लै हिँड्ने रहर गऱ्यो भने खालि यिनीहरूको चाहिँ 50 लाख भोट या 3 करोड चाहिँ नेपालीहरूको भविष्य मात्रै चाहिँ के छ भन्दा ट्र्यापमा पर्ने होइन, मुलुकै ट्र्यापमा पर्छ, मुलुक दिशाहीन भएर पनि जान सक्छ
छिन्नभिन्न हुनसक्छ, पार्टी छिन्नभिन्न हुनु भनेको त देश त छिन्नभिन्न हुँदैन, तर शासन प्रशासन त छिन्नभिन्न हुन्छ नि।
एकदमै, होइन? कसले सम्हाल्यो? होइन, पुरै छिन्नभिन्न हुन्छ नि। अस्ति एकपल्ट चाहिँ आगलागी भएको दिन तपाईँ सम्झिनुहोस् न, 24 गते, भाद्र 24 गते कस्तो छिन्नभिन्न भएका थियो हामी। कतिखेर सेना आउँछ र हामीलाई सम्हालिदिन्छ भन्यो। हामीले त्यतिखेर पार्टीलाई गुहारेनौँ नि। हाम्रो मन मस्तिष्कमा, हाम्रो आत्मामा त्यतिखेर चाहिँ काङ्ग्रेस आएर सम्हालिदिन्छ भन्ने थियो र थिएन नि। हामीले एकदम एक्सट्रिम राइटिस्ट भएको दिन हो नि त्यो त हामी, होइन?
हो त,
त्यो दिन हामी सेनाको चाहिँ अपेक्षा गरेको सबै कुरा थियो।
सत्तै लिदियोस् भन्ने चाहना थियो।
बाफरे, कुनै घर हाम्रो जोगिएला भन्ने हामीलाई लागिरहेको थिएन। त त्यो एक्सट्रिम एउटा चाहिँ हाम्रो चाहिँ राइटिस्ट चाहिँ दिमागबाट हामी फर्केर फेरि चाहिँ एउटा संवैधानिक ट्र्याकमा आएको छौँ। त्यो ट्र्याकमा एउटा चाहिँ सबै नेपाली नागरिकले जिम्मेवारीपूर्वक एक थरीलाई 2/3 झैँ भोट दिएका छन् भने यसको जिम्मेवारी चाहिँ तपाईँ हामीले मात्रै बुझेर हुँदैन। प्रधानमन्त्री र त्यो पार्टीको अध्यक्ष दुईटाको बेस्ट अन्डरस्ट्यान्डिङबाट मात्रै यो जीवन्त रहन सक्छ। यसमा क्र्याक आयो भने जे प्रचण्डजीको र चाहिँ जे केपी ओलीजीको जे हालत छ आज, त्योभन्दा पनि बदतर हालत हुन्छ। त्यसै कारणले त्यो गुरुत्तर जिम्मेवारी जुन चाहिँ दिएको छ 3 करोड नेपालीले, संसारले आश गरेको छ भने त्यसमा चाहिँ चिसो पानी खनाउने काम चाहिँ मलाई डर चाहिँ थियो। तपाईँले आत्मआलोचना गर्नुभयो, मलाई मनमा नै के डर थियो भन्दाखेरि चाहिँ जसरी प्रधानमन्त्रीको चाहिँ जुन चाहिँ एटिच्युड थियो नि पार्टीप्रति, पार्लियामेन्टप्रति, होइन, अनि प्रदेशहरूप्रति जुन सुरु सुरुका दिनहरूमा, त्यसले चाहिँ यो उनको चाहिँ मौलिक चरित्रै हो कि मौलिक व्यक्तित्व हो कि भन्ने मलाई डर लागेको थियो। तर जिम्मेवारी लिइसकेपछि, प्रधानमन्त्री भइसकेपछि उनले जसरी चाहिँ प्रधानमन्त्रीले सातैवटा प्रदेशको चाहिँ सबैलाई भेटघाट गर्ने ओर्ने त्यो सबै कुरा संवैधानिक रूपमा संविधानलाई सुधार गर्नुपर्ने कुरा त एउटा छ, तर भइरहेको संविधानलाई चाहिँ कसरी चाहिँ सेफ ल्यान्डिङ गरेर त्यसमा चेन्ज गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। र अहिले यो खुसी कुरा के हो भन्दाखेरि चाहिँ यसमा तपाईँले भन्नुभयो अब काङ्ग्रेस पार्टीको अपोजिसनको नेता गगन गए, होइन, त्यसले मलाई लाग्छ धेरै मानिसहरूलाई राहत भएको छ। किनभने नेपालको राजनीतिमा सत्ता पक्ष र प्रतिपक्ष मिलेरै चाहिँ धेरै कुराहरू ठिक ट्र्याकमा आएको छ। जब यो दुईटाको बिचमा टसल हुन्छ, पानी बाराबार हुन्छ, त्यसले चाहिँ काठमाडौँका रेलिङ मात्रै टुटेको होइन, त्यसले थुप्रै चाहिँ द्वन्द्वहरू र हत्याहरू चाहिँ भएका छन्। जस्तो चाहिँ 48-51 मा कङ्ग्रेस र एमालेको बिचमा थियो। यताको दिनहरूमा त्यो बडो बेस्ट अन्डरस्ट्यान्डिङ छ सत्तापक्ष र प्रतिपक्षको। हेर्नुहोस् न, कङ्ग्रेस र एमाले मिलेर 62-63 को आन्दोलनमा एकै ठाउँमा आए, राजा ज्ञानेन्द्रको चाहिँ निरङ्कुशतालाई पनि चाहिँ परास्त गरे, होइन? त हाम्रो यहाँको पोलिटिकल कल्चर चाहिँ यताको दिनमा चाहिँ शासनमा धेरै किसिमका इमेच्युरिटीहरू हुँदाहुँदै पनि पोलिटिकल कल्चर चाहिँ राम्रो देखाउने र अन्तर पार्टी र अरू पार्टीहरूसँगको सम्बन्धहरूलाई पनि ठिकठाक ढङ्गले राखेर मुलुकलाई अगाडि लिएर जाने चेत चाहिँ आएको छ।
दक्षिण एसियाका नेताहरू आश्चर्यचकित पर्छन् त, तिमीहरूकामा शीर्ष दलका नेताहरू त्यत्रो संसदमा जुवारी चल्छ, सञ्चार माध्यममा त्यो किसिमको टकराव हुन्छ, आरोप प्रत्यारोप मञ्चबाट छेडाछेड हुन्छ, तर एउटै मञ्चमा साझेदारी गर्छन् भनेर अचम्म मान्थे।
मलाई म इन्डियामा सोध्थेँ, म इन्डिया गइरहन्छु कहिलेकाहीँ, त्यस्तै काम पर्छ मेरो, फेरि केही चाहिँ पारिवारिक जिम्मेवारी पनि छ। त्यहाँ चाहिँ अब नरेन्द्र मोदीको र
के अरे
राहुल गान्धीको एकै ठाउँमा आएर बसेर कुरा गरेको रेकर्डै छैन।
सम्भवै छैन त्यो।
कति गाह्रो भन्नु त, एउटा पार्टी जसले 100 सिट जति ल्याएको छ अहिले चाहिँ उसमा, त्यहाँ त्यो किसिमको हार्दिकतै छैन। बङ्गलादेशमा छैन, एउटाले शासन गर्छ अर्कोले देश छोडेर हिँड्नुपर्छ। पाकिस्तान
मृत्युदण्डको सजाय, फाँसीको सजाय घोषणा हुन्छ।
अब हेर्नु, यही साउथ एसियाभित्रकै कुरा हो। पाकिस्तानमा हेर्नुहोस्, इमरान खान यस्तै गरी स्वतन्त्र पार्टी जस्तै कन्भेन्सनल चाहिँ किसिमले होइन, एकदम परम्परागत शैलीलाई तोडेर एउटा क्रिकेटर जसले चाहिँ वर्ल्ड कप जित्यो, त्यो पपुल्यारिटी लिएर उनी चाहिँ राजनीतिमा आएका थिए, उसलाई थुनेर अहिलेसम्म जेलमै राखेका छन् या थुनामै राखेका छन्। नेपाल, श्रीलङ्कामा त्यस्तै छ, श्रीलङ्कामा पनि त्यस्तै नै छ वास्तवमा।
श्रीलङ्कामा हेर्नुहोस् त्यस्तै छ।
अब मालदिप्सतिर पनि त्यही छ। नेपाल एउटा यस्तो एउटा चाहिँ भूमि हो जहाँ चाहिँ सत्तापक्ष र प्रतिपक्षको बिचको सम्बन्ध, यसको लागि चाहिँ धेरै किसिमको प्रयत्नहरू भएका छन्।
अघि बिहानसम्म पनि हामीलाई त त्रास थियो नि त, त्यो पनि नहोस्। जसरी बालेन जानु त्यो महत्त्वपूर्ण र ऐतिहासिक अभूतपूर्ण भयो, त्यो दलका लागि मात्रै होइन देशका लागि, किनभने त्यो पार्टी अब तत्काल चाहिँ केही पनि हुँदैन र सरकारलाई पनि अप्ठ्यारो पर्दैन भन्ने भयो।
हो,
त्यस्तै सत्ता र सरकार मात्रै ठुलो कुरा होइन नि त, प्रतिपक्षी पनि महत्त्वपूर्ण कुरा हो नि त।
धेरै महत्त्वपूर्ण कुरा हो।
अनि गगन गए पश्चात त्यसले जाने खबरदेखि नै एउटा एक प्रकारको कङ्ग्रेसी जन होइन, यो तपाईँ हामी शुभेच्छुकभन्दा बाहिरका सरोकारै नभएकाहरूलाई पनि त उत्साह ल्याएको छ नि त।
अनि त्यसले नेसनलाई जोड्ने काम गर्यो नि, नेसनलाई जोड्ने काम गर्यो, उत्साह थप्यो, होइन? अब म यहाँ तपाईँको आउनुभन्दा पहिले पनि चाहिँ मसँग कसैले यसको बारेमा टिप्पणी सोधेको थियो, मैले चाहिँ आज होइन हिजो अस्तिदेखि नै मलाई लाग्छ सबैजना जान्छन् र जानुपर्छ। तर अब काङ्ग्रेसले त संस्कार सिकाउने पनि हो नि। काङ्ग्रेसले लिएको सबभन्दा ठुलो विरासत सत्तामा छ छैन काङ्ग्रेसको लागि त्यो होइन, तर आफ्नो मूल्य, आफ्नो सिद्धान्त, आफ्नो फोर फादरहरूले या यसका फाउन्डिङ मेम्बरहरूले प्रतिपादन गरेको कुरा त के हो भने डेमोक्रेटिक कल्चर चाहिँ स्थापित गर्दै अरूलाई पनि चाहिँ सँगै लिएर जाने गुरुत्व, त्यो दायित्व त काङ्ग्रेस पार्टीको हो नि। त्यसमा गगन चुक्दैनन् भन्ने मेरो हिजो अस्तिदेखिको प्रेडिक्सन हो, होइन?
अघि बिहानसम्म पुष्पा भूषाललाई पठाउने भन्ने थियो, हिजोसम्म त नामै टुङ्गो लागेको थिएन।
होइन, त्यो त ब्लन्डर मिस्टेकै हुन्थ्यो, त्यो त ठुलो मिस्टेक हुन्छ र त्यस्तो मिस्टेक गर्ने छुट उनलाई छैन। काङ्ग्रेस पार्टीको सभापति भएको कारणले त्यो छुट चाहिँ उनलाई थिएन। हामी त्यसका कहीँ धुकधुकीमा एउटा इँटा थप्ने काम या एउटा सानो कण पनि थप्ने काम त्यो डेमोक्रेटिक मुभमेन्टमा गरेको छौँ भने त्यो चिजमा गगनले त्यो जिम्मेवारी, जति जिम्मेवारी अहिले प्रधानमन्त्रीलाई छ 3 करोड नेपालीको, त्यस्तै लोकतान्त्रिक मूल्य र पद्धतिको संरक्षण र त्यसको अभिभावक हुने जिम्मेवारी गगनको पनि हो।
मैले यो महाधिवेशनको त यो अभूतपूर्ण समय भइहाल्यो, मैले त सार्वजनिक रूपमै पनि उद्घोष गरिसकेको थिएँ, टिप्पणी पनि गरेको थिएँ, सुझाव पनि दिएको थिएँ। भारत भ्रमण गरेर आए लगत्तै रवि लामिछानेले जुन सर्वदलीय बैठक बोलाउनु भयो, त्यो बैठकमै पनि गगन थापाजीहरू जानु पर्दथ्यो, किनभने त्यो एउटा अर्को देशको राष्ट्र प्रमुखसँग, सरकार प्रमुखसँग भएको भेट पश्चात बोलाएपछि एउटा पाइलो त नेपालको सबभन्दा ठुलो पार्टीको सभापतिले राख्यो नि त।
जानु पर्थ्यो एकदम। त्यो त होइन, त्यसको लागि त रविजीलाई चाहिँ धन्यवाद दिनुपर्छ। रवि लामिछानेको यताको दिनहरूमा मैले देखेको चाहिँ म्याचुरिटी भनेको यस्तै घटनाहरूले उनले पार्लियामेन्टमा बोलेको, सर्वदलीय समिति, सर्वदलीय बैठक राखेको, प्रेसमा अस्ति एउटा चाहिँ त्यो पनि सुन्दै थिएँ, राम्रो थियो। मलाई लाग्छ यस्ता कुराहरू के हुन् भन्दा ठिक छ, तीभन्दा अगाडिका उनका कैयन कुराहरू त्रुटिपूर्ण गलत होलान् के होलान्, तर अब सिक्ने क्रममा होइन यो सिस्टममा आएर भर्खर 4 वर्षमा यत्रो जनमत चाहिँ उनले सिर्जना गरेका छन् भने त यो सबैलाई चाहिँ हामीले हाम्रा आफ्ना चाहिँ काङ्ग्रेसले संस्कारहरू सिकाउन पनि त्यतिकै जरुरी छ। तर गलत संस्कारहरू, गलत प्रवृत्तिहरूलाई चाहिँ जब नयाँ काङ्ग्रेस बनाउने भनेर लागेका युवाहरूले होइन, अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ अब हिजो रवि लामिछानेले यस्तो भने या गगनले यस्तो भयो
सूर्य थापाले लेखिरहेको थिए नि, एमालेको महाधिवेशनमा चाहिँ त्यति बेलाको महामन्त्री कविन्द्र बुलाकोटी पठाउने अनि हामी चाहिँ पठाउँछौँ त ठुलो नेता भनेर, त्यो त के अरे किन चाउरिस मरिच आफ्नै पाराले जस्तो भइगयो नि रागले।
होइन, अब यो मुलुकको नेता सूर्य थापा होइनन्। सूर्य थापा पनि चाहिँ होइन, उनको प्रवृत्ति उनको लागि सुहाउँदो छ होला होइन, म हेर्छु कहिलेकाहीँ कहिलेकाहीँ मेरो भेट पनि भएको छ।
मैले प्रवृत्ति भन्न खोजेको
अब त्यो ढङ्गको राजनीति, सूर्य थापा प्रवृत्तिको राजनीति चाहिँ नेपालमा त्यो खालको राजनीति धेरै पहिले सिद्धिसकेको छ।
अथवा महेश बस्नेत,
किनभने त्यो पहिला खड्ग ओलीको र चाहिँ गिरिजाप्रसाद कोइरालाको चाहिँ बिचको संवाद मैले सुनेको छु, मनमोहन अधिकारी र कृष्णप्रसाद भट्टराईको संवाद मैले सुनेको छु। त्यो हाइएस्ट लेभलको हुन्थ्यो, त्यो मुलुकलाई कन्सर्नमा राखेर हुन्थ्यो होइन। त्यस कारणले अब होला, अब नयाँ मियाँ नौ बार नमाज पढ्ता है भन्छन् नि होइन। त्यस कारणले अब सूर्य थापाले भन्नु त्यो उनको राजनीतिक चाहिँ व्यक्तित्व त्यसले बढ्ला, त्यसको लागि मैले साधुवाद मात्रै भन्न सक्छु।
उनको शैलीको राजनैतिक व्यक्तित्व। फेरि
तर के छ भनेर भन्दाखेरि चाहिँ आज जुन चाहिँ सुरु भएको छ, ठुलो पार्टीको सरकारमा छ, देशको जनताले चाहिँ यत्रो ठुलो जनमत दिएका छन् होइन, त्यो जनमतलाई कदर गर्दै राष्ट्रिय स्तरका पार्टीहरू जो बिरामी छैनन्, बिरामीको प्रचण्ड
प्रचण्डजी त जान्छु भन्नुभएको थियो, उहाँ बिरामी भएर व्यक्तिगत कारण होला, त्यसैले वर्षमान पुनजी जानुभयो।
त्यो त अब स्वाभाविक रूपमा बुझ्नुपर्छ, बिरामी नै भइसकेपछि त अब त्यसको चाहिँ पहिला उपचारै गर्नुपर्छ।
केपी ओलीजीलाई पनि नैतिक सङ्कट थियो कि, नत्र भने केपी ओलीलाई बोलाउनु चाहिँ उदारता हो रासोपाको, किनभने जसका विरुद्ध जेनजी विद्रोह भयो, जसलाई धरपकड गरो, गैर कानुन गैर न्यायिक धरपकड पनि त थियो नि, यही सरकारले गरेको थियो, रासोपाले नभनौँ तर बालेनजीको सरकारले त गरे हो नि त। अब त्यही व्यक्तिलाई उद्घाटन सत्रमा बोलाउनु त्यो चाहिँ उदारता होला, एमालेको अध्यक्ष मात्रै भनेर होइन नि त, त्यो अध्यक्षका रूपमा त तिनै केपी ओली हुनुहुन्छ नि त।
यस्तो के वास्तवमा जेनजी विद्रोह चाहिँ कुनै व्यक्ति विशेषको विरुद्धमा पनि थिएन, मलाई चाहिँ लाग्दैन त्यो। हाम्रो आफ्ना चाहिँ शासकीय कमजोरीहरूको समग्र फेल्युरको विरुद्धमा त्यो थियो। त्यहाँ केपी ओलीको ठाउँमा अब उनको बोली वचनले त्यसलाई त्यो आगोमा घिउ थप्ने काम गर्यो होला केही, तर त्यहाँसम्म आइपुग्दाखेरि युवाहरूलाई चाहिँ यो लागिसकेको के थियो भन्दाखेरि चाहिँ यसरी चाहिँ हाम्रो लागि चाहिँ यो देश होइन भन्ने लागिसकेको थियो, वास्तवमा लागिसकेको थियो। हेर्नुहोस्, यसको के उदाहरणहरू देखिन्थ्यो क्या तपाईँ। अब हामी कहिलेकाहीँ चाहिँ के हुन्छ भने अहिले यति धेरै देशभरि चाहिँ चिया पसलहरू खुलेका छन्, ख्याल गर्नुपर्छ, कफी पसलहरू खुलेका छन्, त्यहाँ युवाहरू चाहिँ काम हुने पनि नहुने पनि ल्यापटप लिएर बस्छन्। त्यहाँ म यसो 10-20 वटा ठाउँमा छिर्दाखेरि विराटनगरमा, झापामा, यहाँ काठमाडौँमा, ती बानेश्वरको आसपासमा छिर्दाखेरि revolution starts from coffee house भन्छ होइन, idea starts from tea shop भन्छ। त्यो ब्यानरहरू नि, फ्रेन्च रेभोल्युसनका जुन ब्यानरहरू थिए नि, यो सबै कुराहरू आएको चाहिँ के छ भन्दाखेरि चाहिँ फ्रान्सको राज्य क्रान्तिबाट चाहिँ त्यो बेलामा त्यहाँ चाहिँ भएका पहिला पहिला त्यहाँ के हुन्थ्यो अरे भने त्यसलाई चाहिँ त्यो चाहिँ त्यहाँका ठुला बडाहरूको बैठकीहरूमा चाहिँ परिवर्तनका कुराहरू गरिन्थ्यो अरे। त्यहाँ अचानक चाहिँ ह्वात्तै लाएर चाहिँ त्यो कफी हाउसहरू खोल्न थालेछन्। अनि कफी हाउसमा भएपछि त जो पनि जाने पाउने भयो, ठुला बडाहरूको मात्रै चाहिँ भोल्टियर र चाहिँ मोन्टेसको घर मात्रै त्यो क्रान्तिको थलो भएन होइन। अनि युवाहरू चाहिँ त्यहाँ सजिलै जान थाले रे। मैले यो पछिल्लो फेजमा नेपालमा अहिले अचम्म खाले चाहिँ स्टार्टअपको रूपमा भए पनि बडो राम्रो किसिमले भट्टीहरू कम, चिया पसल र कफी हाउसहरू धेरै खुलेका छन्। युवाहरूको हेर्नुहोस् न, त्यो चेन्ज देखिन्छ नि। एक जमानामा चाहिँ कङ्ग्रेस एमालेहरूको चाहिँ अब एमालेको त कम, कङ्ग्रेसको चाहिँ अलिक बढी चाहिँ के हुन्थ्यो भने अब आस्थाको राजनीति गरेको छ, परिवर्तनको लागि चाहिँ कि जेल बसेको छ कि जेलबाट छुटेको छ, कता कता भट्टीमा छिरेको छ, त्यो खालको समय काल परिस्थिति धेरै लामो समयसम्म चल्यो होइन। अहिलेको युवाहरूमा म के देखिरहेको छु भन्दाखेरि चाहिँ देशव्यापी रूपमा क्या, अब विराटनगर जस्तो ठाउँमा फेरि सबै समुदायका, पहाडे समुदायका पनि, तराइयनका पनि, जनजातिका पनि सबै ठाउँ मिलेर अधिकांश ठाउँमा त त्यसले चाहिँ के, त्यसले देशलाई पनि जोडेको छ, त्यसले परिवर्तनलाई पनि चाहिँ सङ्घारमै ल्याइदियो होइन।
र मिलेर फेरि कतिपय ठाउँमा
त त्यो भन्छन् नि, कसरी चाहिँ बालेनको यत्रो चाहिँ क्रेज भयो, फ्यान क्लब चाहिँ डेभलप भयो होइन। हाम्रो कृष्ण खनाल जतिखेर पनि फ्यान क्लब फ्यान क्लब भन्नुहुन्छ बालेनको, अब त्यो होला उहाँ अब पोलिटिकल साइन्टिस्ट, तर जोडियो कसरी? यो देशको युवाहरूसँग यिनीहरू जोडिए कहाँबाट, कसले
न भेटेको छ न भाषण सुनेको छ।
के गरेर जोडिए? त्यो जोड्ने चाहिँ सेन्टरहरू कहाँ कहाँ कसरी डेभलप भए त्यसको बारेमा चर्चा भएन। र मैले देखेको, मलाई मेरो चाहिँ छोरीले नै, ऊ पनि एउटा त्यस्तै उद्योग धन्दामा स्टार्टअप खोलेर अब अहिले त 8-10 वर्षै भइसक्यो, राम्रै चलेको। उसले मलाई दुई चार ठाउँमा चाहिँ उसँग जाने मौका मिल्यो कि कफी हाउसतिर, अनि विराटनगरतिर पनि यसो गएँ आफै। सबै ठाउँमा के थियो भने त्यो पोलिटिकल कन्सियसनेसको लेभल चाहिँ हाई थियो र उनीहरूले त्यहाँ चाहिँ यहीँ बानेश्वरमा जानुहोस्, म तपाईँलाई भनिदिन्छु, त्यो बानेश्वर चोकीमा देब्रेपट्टि छ एउटा, त्यहाँ जतिखेर पनि केटाकेटीहरूको भिड हुन्छ, त्यहाँ revolution start from coffee house भनेर लेखेको छ है। मैले यो 10 वर्ष अगाडि देखेको थिएँ। जतिखेर चाहिँ के थाहा पारेँ यसको चाहिँ भनौँ नेपालमा उज्जवल थापाले जतिखेर चाहिँ ती केटाकेटीहरूलाई गोलबद्ध गर्दै थिए राजनीतिक रूपले, विवेकशीलबाट या के साझा विवेकशीलबाट, स्टार्टअप त त्यहाँबाट भएको नि होइन।
उज्जवल थापा
त्यसको फलफुल खानु पो त रवि र चाहिँ बालेन आइपुग्यो त।
हो नि,
तर त्यसको लागि चाहिँ तपाईँलाई त्यो जग बसाल्ने काम त उज्जवल थापाले गरेका हुन् नि। धेरै लामो सङ्घर्ष गरे, धेरै युवाहरूलाई जोडे, त्यसपछि अरू पनि थुप्रै उज्जवल थापाहरू निस्किए होलान्। त आजको दिनमा चाहिँ जब त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चाहिँ पहिलो अधिवेशन सुरु गर्यो र त्यहाँ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेसका चाहिँ सभापति पनि गए भनौँ न, गयो भने उनीहरूले सम्झिनु पर्ने चाहिँ यताको चाहिँ रिसेन्ट चाहिँ राजनीतिक परिवर्तनको इतिहास र चाहिँ जेनजी विद्रोह भने पनि, युवाहरूको राजनीतिमा समावेशिता भने पनि उज्जवल थापालाई हो।
त्यही भएर त यो भङ्गालोमा विवेकशील समूह पनि मिसिया छ। र सायद अब आजका दिनमा चाहिँ यो गर्नु ठिकै होला। हिजो गिरिजाप्रसादले गर्दा, केपी ओलीले गर्दा अथवा अरू कसैले गर्दाखेरि एक तिहाईसम्मका केन्द्रीय सदस्य र पदाधिकारी चाहिँ मनोनित गर्नु पार्टी सभापतिले भनेको त्यो स्वेच्छाचारी थियो, निरङ्कुश पनि हुन्थ्यो, अधिकार सम्पन्न बनाउने भन्ने हुन्थ्यो। तर यति बेला बाध्यता होला, किनभने उनीहरूले आफै भनेका छन् गुटगत रूपमा कसैले उम्मेदवारी पनि नदिने, प्यानल पनि नबनाउने, त्यसैले त्यसमा आउन नसक्ने। अर्को उनीहरूले राम्रो निर्णय संस्थागत रूपमा 4 वर्ष अगाडि जो 21 जना थिए, मुकुल ढकाल बाहिर छन् तर 20 जनालाई चाहिँ स्वतः केन्द्रीय सदस्य बनाउने भनेका छन्।
त्यो राम्रो गरे। हेर्नु, पार्टी चाहिँ भिडबाट चल्दैन, यो लेनिनले भनेका छन् होइन। पार्टी भिडबाट मात्रै पनि चल्दैन, पार्टीलाई भिड पनि चाहिन्छ, तर पार्टी त सुविचारित मानिसहरूको एउटा स्मार्ट समूहबाट नै चल्ने हो। तपाईँलाई जुन बेलादेखि काङ्ग्रेसले आफूलाई एकदम पार्टीगत रूपमा फरासिलो सबैतिर चुनाव गराउँछु भनेर भन्यो या गराइ पनि रहेको छ, त्यसले पार्टीभित्रका लिडरहरू कमजोर भएका छन्, वास्तवमा कमजोर भएका छन्। म यो पक्षको पार्टी पद्धति किन इन्डियामा छैन नि, यो इन्डियामा पार्टी सभापति कसले छान्छ? मोदीले। मोदी कहिले पनि पार्टी सभापति भएको छैनन्। जनताले उनलाई छाने, जनताले छाने नि मोदीलाई। मोदीले चाहिँ आफ्नो पार्टीको सभापति छानिदिए, अहिले के नवीन के भन्नेलाई छाने हिजो। त कहीँ न कहीँ केही न केही चाहिँ कुराहरूमा चाहिँ जस्तो अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन भएको हुनाले दुईवटा कुरा चाहिँ मलाई एकदम ठिक लाग्यो। एक, त्यसका फाउन्डिङ मेम्बरहरूलाई त्यो सम्मान दिन सक्नुपर्छ जुन सम्मानका उनीहरू हकदार छन्। उनीहरूले इतिहास निर्माण गरेका छन् 4 वर्षमा।
जबकि त्यति बेला यस्तो समय थियो, तपाईँ हामीले खेसीट्याउरी गरेका थियौँ नि त, किनभने धेरै अभियोग लागेको पात्र होइन, अभियोग पनि लागेको थियो, अनि सँगसँगै त्यो पत्रकारितालाई त उत्तेजनाको पत्रकारिता भन्थ्यौँ, अहिले पनि भन्छु म, अहिले पनि त्यो पत्रकारिताभन्दा चेतनाभन्दा उत्तेजना, आवेगभन्दा विवेकभन्दा आवेगकै थियो, किनभने सही रूपमा त्यसले पत्रकारिताको जगभन्दा पनि त्यसले त एउटा राजनीतिको जग चाहिँ सिर्जना गर्यो,
लागेकै छ। अब अन्ततोगत्वा परिणामले त्यही देखियो, परिणामले त्यसलाई त्यो चाहिँ मिसन पत्रकारिता र चाहिँ राजनीतिमा जाने चाहिँ यात्रा, अब त्यसको लागि त्यो सफल भयो।
परिणामले त्यो देखियो, त्यो एक्टिभिजम थियो त्यो एक प्रकारले, त्यसका लागि त्यो सफल भयो। तर त्यस्तै उहाँका चेला चपेटा बिग्रिएर यो पत्रकारिता चाहिँ कहाँ पुग्ने हो भन्ने त्रास चाहिँ छ। त्यो कुरा फेरि म आज भन्न हिचकिचाउँदिनँ, कहिले पनि हिचकिचाउनु हुँदैन।
अब होइन होइन होइन, नकल चाहिँ नकलै हुन्छ नि, त्यो त अब त्यसले त त्यो त एउटा हुन्छ होइन, त्यो एउटा हुन्छ क्या, त्यो दुईवटा तिनवटा चारवटा त्यो हुँदैन।
अक्कल बिनाको नक्कल।
त्यस कारणले त्यो चाहिँ फेरि चाहिँ अब त्यो त नयाँ ढङ्गले नयाँ आयामबाट मान्छेहरू अगाडि आउनु पऱ्यो लिडरसिपमा। मलाई लाग्छ अहिलेलाई चाहिँ नेपालको चाहिँ यो एउटा चाहिँ यसको चाहिँ यहाँसम्म हामीले छलफल गर्दाखेरि चाहिँ म एउटा कुरा चाहिँ पक्का के भन्छु भने यो जुन ढङ्गले फाउन्डिङ त्यसको मेम्बरहरू 20 जनालाई चाहिँ जुन ढङ्गको सम्मान दिए त्यो सम्मानको तिनीहरू हक राख्छन्। पहिलो कुरा, जुन ढङ्गले अहिले पार्टी बिल्डिङ भइसकेको छैन, अहिले जनमत बिल्डिङ भएको छ उसको राष्ट्रिय स्वतन्त्र पार्टीको। पार्टी बिल्डिङ गर्ने बेलामा पार्टीमा अलिकति कन्ट्रोल मेकानिजमहरू चाहिन्छ र त्यो चाहिँ सभापतिले त्यो गर्न पाए भने त मात्रै त्यो पार्टी पार्टी जस्तो हुन्छ। अहिले नि पुरा चाहिँ त्यो कोशीको बाँधको चाहिँ ढोका सबै 52 ढोका खोले जस्तो खोलिदिएर चाहिँ सबैको निर्वाचन गराउँछु, सबै पदको चाहिँ चुनावै गराउँछु भनेर भन्यो भने त्यो पार्टी चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो पार्टी नेतृत्वको कमान्ड कन्ट्रोलभन्दा बाहिर जान्छ। जुन नेपाली काङ्ग्रेसमा भयो त्यस बिचमा कहीँ न कोषाध्यक्षको पनि चुनाव गराउने भन्न थाले हुँदा हुँदा होइन, पार्टीमा कहीँ न कहीँ पार्टी सभापतिलाई केही न केही स्पेस नदिने हो भने भोलिको दिनमा पार्टी चाहिँ धेरै ढङ्गले त्यो अगाडि त्यहाँ गुट आइहाल्छ। त्यसै कारणले अहिले पार्टी सभापति र पपुलर चाहिँ म्यान्डेट छ भने त्यसले आफ्नो चाहिँ बहुमत त्यहाँ राख्न चाहिँ सक्नुपर्छ, त्यो टिकाउन सक्नुपर्छ। र अहिले जुन चाहिँ दुई तिनवटा कुरा तपाईँले भन्नुभयो त्यो मैले आज बिहान त डिटेलमै आएको थियो, हिजो र आज त त्यो मात्रै छ पत्रिकामा। हेर्दाखेरि केही कुराहरू कन्जर्भेटिभ देखिन्छ, पार्टीलाई चाहिँ केही चाहिँ कन्ट्रोल गर्ने, सबै ओपन, सबै डेमोक्रेटिक नगर्ने, देशलाई पो डेमोक्रेटाइजेसन गर्ने हो, इन्स्टिट्युसनहरूलाई गर्ने हो। पार्टीमा लिडरलाई पनि हातखुट्टा बान्ने गरी चाहिँ राखिदियो भने नेताले काम गर्न सक्दैन। त्यसै कारणले मलाई लाग्छ त्यसमा पनि अहिले पार्टी त फर्मेटिभ स्टेजमा छ होइन, पार्टी बनिसकेकै छैन, पहिलो अधिवेशन त हुँदैछ।
हो नि,
काङ्ग्रेसले कहाँ थियो त पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ अधिवेशन होइन, दसौँ अधिवेशनसम्म पनि काङ्ग्रेसले पनि सबै कुरा निर्वाचनबाट थिएन नि, मनोनीतै थियो। त्यसले के थियो भनेर भन्दाखेरि चाहिँ अब त्यो समयकाल परिस्थिति पनि त्यही थियो होला।
तपाईँ मूल नेतृत्वलाई पत्याउनुहुन्छ भने उसले स्वेच्छाचारी गरो भन्ने ठान्नु हुँदैन, त्यसलाई पनि अङ्कुश लाउने अवयव छँदैछ नि त।
छँदैछ नि। अनि स्वेच्छाचारी गर भनेर के सिपी मैनालीलाई हटाएको होइन, सिपी मैनालीलाई हटाएन त्यतिखेरकै पोलिट ब्युरो के के कारणले हटे थाहा छैन, तर उनी स्वेच्छाचारी भयो भन्ने त्यसमध्येमा एउटा आरोप पनि थियो नि। त्यस कारणले त्यसको मेकानिजमहरू आफै डेभलप भइहाल्छ होइन। पार्टी जब खुला राजनीतिमा छ भने त्यो पार्टीले आफै डेभलप गर्छ। अहिले यतिखेर चाहिँ सबभन्दा ठुलो इतिहास निर्माण गरेको र नेपाली जनताले भरोसा र विश्वास गरेको पार्टीको सुखद कुरा के भने हामीले चाहिँ देखेको प्रधानमन्त्री र पार्टी अध्यक्ष चाहिँ मिलेर 5 वर्षसम्म यो मुलुकलाई एउटा थिर सरकार दिउन्, यो चाहना चाहिँ सम्पूर्ण नेपालीको हो। त्यही पुरा नहुँदाखेरि माओवादी र एमालेको झन्डै 2/3 मत खेर गएपछि नेपाली जनताको रियाक्सन चाहिँ कुन लेभलमा आयो त्यसले चाहिँ अहिलेको यो अधिवेशनमा चाहिँ रवि र बालेनले बुझ्नुपर्छ। मलाई लाग्छ उनीहरूले बुझ्दछन्, किनभने अरूबाट गरेका गल्तीहरूबाट शिक्षा लिने नै मान्छे हो, आफैले गल्ती गरेर शिक्षा लिइरहनु पर्दैन। त्यसमा पनि यी पढे लेखेका युवा अहिलेसम्म अब 100 दिन पनि पुगेको छैन, राम्रै काम गरिरहेका छन्। यद्यपि कैयन कुराहरूमा होइन, अब हामीलाई चित्त नबुझ्ने कुराहरू पनि कैयन भइरहेका होलान् होइन, जस्तो अब प्राइम मिनिस्टरकै छ कैयन कुराहरू, तर पनि त्यसलाई अहिले चाहिँ यसो इग्नोर गरेर मलाई लाग्छ यो अधिवेशनले नयाँ एउटा नेपालको चाहिँ कोर्स चाहिँ अगाडि बढाउन सफल हुन्छ।
यो अधिवेशनको 3-4 दिनमा त्यस्ता असमञ्जस्यता र अमिल्दा कुरा देखिएलान्, त्यही पनि प्रारम्भिक रूपमा हेर्दाखेरि अलिअलि बिजाउने जस्ता चाहिँ कस्ता आयामहरू देखिए?
अब बिजाउने भन्नाले अब जुन ढङ्गको अब त्यहाँको म त त्यहाँ चितवन पुगेको छैन, तर म 10-12 दिन अगाडि चितवन गएको थिएँ। त्यहाँ त्यसको उत्साह त थियो, उत्साह थियो र जनतामा बडो भरोसा र विश्वास चाहिँ थियो यो पार्टीलाई लिएर। त्यहाँ म पुगेको थिएँ 10-15 दिन जति अगाडि चाहिँ चितवन। अब अहिले भइरहेको सन्दर्भमा चाहिँ अब अहिले
हिजोदेखिका समाचारहरूका कुरा अनुसार 3वटा सुरक्षा अङ्ग मात्रै होइन, 4वटै सुरक्षा अङ्ग तैनाथी गरियो भन्ने आधिकारिक र औपचारिक सञ्चार माध्यमद्वारै भने। ती समाचार गलत छन् भने तिनीहरूले खण्डन गरून्, नत्र भने नेपाली सेनालाई पनि अलर्ट गर्ने एउटा पार्टीको महाधिवेशनमा भन्ने हुन्छ र भन्ने एउटा प्रश्नको घेराभन्दा कम छैन। अर्का चाहिँ केपी ओलीको काठमाडौँमा भएका महाधिवेशन अथवा आमसभासँग जोडेर र त्यहाँ चाहिँ विशेष गरी चोक, गल्ली, बाटा र स्वागतद्वारहरूमा बालेन्द्र शाह र रवि लामिछानेका तस्बिरहरूका द्वारहरू त्यो चाहिँ व्यक्ति केन्द्रित भयो कि हिजो व्यक्ति केन्द्रित भयो भनेर जल्ला आलोचना गरियो, आज आफूले त्यही अनुसरण गरियो भन्ने। कतिपय स्वागतद्वार र तामझाम त यस्तो छ कि ठुला ठुला भारतबाट आएका बुलेट ट्रेनहरू छिर्न नसकिने र त्यसले अवरोध गरौँ, किनभने एउटा खुला ठाउँमा मध्य राजमार्गको आसपासमा भएको कुराले चाहिँ त्यहाँको आवागमनलाई र एउटा मुख्य राजमार्गलाई असर नगरोस् भन्ने थियो। तर 3-4 दिनसम्म नै अवरोध भयो भने मैले यी चाहिँ आएका आधिकारिक समाचारका र टुक्रा टाक्रीहरूलाई भनेको, त्यसमा संशोधन भयो भने बेग्लै कुरा, तर यी त राम्रा कुरा भएनन् नि,
हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मौलिक चरित्र के ठान्छन् भने मान्छेले यसका गतिविधिहरूले, यस चाहे सरकारमा बस्नेले हुन् चाहे पार्टीमा बस्नेले हुन्, आम मानिसहरूलाई चाहिँ यसले दुःख दिँदैन भन्ने हो। यसको मूल चरित्र त्यही हो, होइन?
चरित्रै त्यो हो भन्ने ठान।
अब आम मानिसलाई दुःख नदिने गरी यसले सबै कुरा गर्छ, चाहे यसका मन्त्री हिँडुन् चाहे प्राइम मिनिस्टर हिँडुन् बाटोमा, ती कुराहरूबाट चाहिँ यिनीहरू सचेत छन् भन्ने चाहिँ त्यो मेसेज चाहिँ छ। अब तपाईँले भनेको जस्तो र मैले पढेको जस्तो पत्र पत्रिकामा या सुनेको जस्तो पार्टीको गतिविधिमा प्रधानमन्त्री जाँदाखेरि राज्यका केही सुरक्षा निकाय अङ्गहरू जानु स्वाभाविकै हो, तर तिनीहरूको भूमिका चाहिँ त्यही लेभलमा प्रधानमन्त्रीसँग मात्रै सीमित हुनुपर्छ। हामीले नोटिस गरेको हो भने इन्दिरा गान्धीले राज्यको चाहिँ चुनाव प्रचारमा एकजना कर्मचारीले राखेको कारणले गर्दा उनको चुनावै रद्द भएर राजनारायण सिंहले चाहिँ उनको त इन्डियामा झन्डै झन्डै इमर्जेन्सी नै लाग्यो त्यसले गर्दा, होइन? त यहाँनिर चाहिँ जब चाहिँ सत्तारूढ पार्टीको गतिविधि हुन्छ त्यसमा स्वाभाविक रूपमा के छ भन्दाखेरि चाहिँ नेताहरूको पोस्टर सोस्टर टाँस्ने ओर्ने अब पहिलो हो तामझाम अलिअलि गर्लान्, होइन? नेपालमा चलन पनि छ। अब त्यो नगरेको को पार्टी होला र मनमोहनको पनि फोटो राखेकै थिए, बीपी कोइरालाको फोटो पनि अहिलेसम्म राखिरहेकै हुन्छन्, काङ्ग्रेसमा त फोटै फोटो मात्रै हुने भयो अब, होइन? तर पनि त्यो सबैभन्दा पृथक यो हुन्छ भन्ने हो। हामीले यो पार्टीबाट अपेक्षा के गरेको भने काङ्ग्रेसले जुन चाहिँ ट्रेडिसनली या एमाले माओवादीले गरिरहन्थे त्योभन्दा फरक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छन्, यिनीहरू फरक हुन् भनेर चाहिँ आम मानिसले यिनीहरूको काँधमा यो जिम्मेवारी दिएका छन् भने त्यो हाइवेलाई डिस्टर्ब गर्ने, होइन, त्यो महाधिवेशनमा अग्ली चाहिँ प्रचार प्रसारको डिस्प्ले गर्ने, ती कुराहरूको चाहिँ के छ भने मलाई लाग्छ त्यस्तो कुराहरूमा अलिक सचेत भयो भने राम्रो होला। अब जहाँसम्म अब के हुन्छ भने
म दर्शकलाई तस्बिर पनि देखाउँछु, फेरि कहाँबाट भनौँ भन्नु होला। यो विशेष गरी राजसभाको गेटभन्दा ठुलो त ट्याङ्कर रहेछ, अब दुई तिहाईको घमण्ड नगर्लान् कि भनेर यो ट्याङ्करको मैले दृश्यमा पनि देखाइरहेको छु। यस्ता ट्याङ्करहरू चाहिँ गेटले छेकिएका ग्यास बुलेटहरू भन्ने। र तपाईँले भन्नुभएको कुरालाई अलिक कटाक्ष रूपमा काठमाडौँ पोस्टका पत्रकार अनिल गिरीले भन्नुभएको छ, विशेष गरी उस्तै हुन् पुराना भन्दा भनेर भन्दा यो पनि मैले दृश्यमा देखाइरहेको छु। तलतिर चाहिँ केपी ओलीको तस्बिर र मासतिर राजसभाका, त्यहाँ उहाँले अलिक कटाक्षमा उस्तै होइनन् भनेर उहाँको आफ्नै शैली छ। नयाँ र पुराना उस्तै हुन् भन्नेहरूले आँखा च्यातेर हेरे हुन्छ, कहाँ देख्यो उस्तै? पुरानाको पोस्टरमा रातो रङ थियो, नयाँकोमा निलो। पुरानाको पोस्टरमा हँसिया हतौडाको चित्र थियो, नयाँकोमा घन्टी। पुरानाको पोस्टरमा काठमाडौँमा टाँगेको थियो, नयाँको चितवनमा छ। त्यस्तै त्यसमा अरूले थपेका छन्। पुरानो पोस्टरमा एकजना ओली थिए, नयाँमा दुईजना सहारा लामिछाने, उनी बुढा यी तन्नेरी, यी हिन्दूवादी घन्टीवाला, ऊ मार्क्सवादी घन्टी लुकाएर बजाउने, हँसिया हतौडा बोक्नेवाला भनेर।
अब हेर्नुहोस्, यो पनि एउटा हो, राजनीतिमा यो आलोचनाहरू हुनु पनि पर्छ, गर्नु पनि पर्छ र त्यसबाट उनीहरूले शिक्षा पनि लिनुपर्छ। तर अब व्यक्ति नै यहाँ नेपालमा चाहिँ नि, नेपाल या हाम्रो जुन समाज छ नि, यो समाजमा चाहिँ तपाईँहरूलाई माइनस गरिदिनुहोस् त, अहिले बालेन र चाहिँ रविलाई माइनस गरिदिनु, स्वतन्त्र पार्टी कहीँ स्ट्यान्ड गर्दैन, पार्टी नै हुँदैन।
पार्टी नै हुँदैन नि, अस्तित्वै हुँदैन।
त्यस कारणले उनीहरूलाई त्यो इमेजको जरुरत छ। इमेजको हामीलाई
ती दुईजनालाई इमेज चाहिएको होइन, त्यो पार्टीलाई चाहिएको हो।
पार्टीलाई चाहिएको, एक्ज्याक्टली पार्टीलाई चाहिएको हो। र व्यक्ति नै आफैमा पनि संस्था हुन्छ कतिपय। बीपी कोइराला नेपाली काङ्ग्रेसको संस्था हुन्, व्यक्ति मात्रै पनि होइनन्। बीपी कोइराला नेपाली काङ्ग्रेसको एउटा संस्था हुन्, त्यो विचार बोक्ने, त्यो सङ्गठन निर्माण गर्ने, त्यो अन्तर्राष्ट्रिय उचाइ भएको त्यस्ती संस्था भइसके। त्यसलाई बीपीको चाहिँ होल चाहिँ त्यो फिलोसफीलाई चाहिँ छोडेर काङ्ग्रेस कहाँ चाहिँ बस्छ त? त्यसै कारणले उसले बोकिरहनु परेको छ। मलाई लाग्छ अहिले यो पहिलो अधिवेशनमा अब उस्तै हुन् भन्ने पक्षमा चाहिँ म छैन, उस्तै चाहिँ होइन नि, उस्तै हुनु हुँदैन, फोटो राख्दैमा उस्तै हुँदैनन्, होइन? हिजोको एमाले र अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी उस्तै चाहिँ भनिहाल्नु अहिले हुँदैन। तर केही गतिविधिहरू तपाईँ जतिसुकै नयाँ भयो भने उस्तै हुन्छ, नयाँ पार्टी भयो, अर्को पार्टी नयाँ आउनुहोस्, त्यसका पनि गतिविधिहरू, किन पार्टी पद्धति नै त्यस्तो छ।
पार्टी पद्धति चाहिँ अहिले काङ्ग्रेसको अधिवेशन भयो भने गगन थापाको फोटो राख्दैनन्। अब यही चाहिँ हेर्नु नि त, के गगन थापाले के चाहिँ शिक्षा लियो होला नि त विश्वप्रकाश गगनहरूले चाहिँ अब हामी हाम्रो फोटो एक्सपोज गर्दैनौँ भनेर त्यो सक्दैन नि गर्नलाई। बीपी कोइरालाको फोटो सँगसँगै आफ्नो फोटो राख्ने रहर त उनलाई पनि होला होइन। त्यस्तै के छ भनेर भन्दाखेरि चाहिँ समाज त यही हो। रवि र चाहिँ बालेनलाई पनि यो समाजले स्वीकार दिन्छ कि यस्ता कुराहरू चाहिँ स्वीकार छ। फेरि यहाँ मात्रै होइन, संसारमै यो चलन छ।
देखिने मूर्त कुरा पनि त चाहियो नि त।
चाहिन्छ नि, इमेज नभइकन कहाँ हुन्छ तपाईँलाई? इमेज त चाहिन्छ नि। तपाईँ खालि आदर्शका कुरा गरेर तपाईँ भन्नुभयो कि हाम्रो पार्टी एकदम समावेशी छ भन्नुभयो, अनि मञ्चमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ त्यो इमेजै छैन। मञ्चमा एकछिनलाई एक्जाम्पलै दिउँ नि त, आज रवि लामिछानेले या चाहिँ बालेनले भने हाम्रो पार्टी एकदम समावेशी छ भने, अनि त्यहाँ मञ्चमा चाहिँ के छ भने जनजाति एउटा पनि छैनन् राई लिम्बूहरू। त्यो भाषण बिक्दैन नि अहिले। इमेज पनि देखिनु पर्यो। त नेपाली काङ्ग्रेसले आज मैले यो कुरा नेपाली काङ्ग्रेसको नेतालाई चाहिँ भनेको पनि छु, सबैजना एउटै समान समूहका भएर भोलि पार्टी बिल्डिङ हुँदैन नि। बीपी कोइरालाले त्यो बुझ्नुभएको थियो नि, त्यसैले त चाहिँ राई लिम्बू, परशुनारायण चौधरीदेखि लिएर अनेक किसिमका चाहिँ रङ्गीचङ्गी नेपालीहरूलाई ल्याएर नेतृत्वमा राख्नु परेको थियो। त यहाँ पनि के हो भनेर भन्दाखेरि चाहिँ ठिक छ, बालेन, रवि, अब अरू अरू पनि आउलान्, इमेज नभइकन भगवान्को त इमेज बनायौँ हामीले भने नेताको इमेज त चाहिहाल्छ नि। त्यस कारणले अहिलेलाई केही त्रुटिहरू छन्, जस्तो त्यो ट्याङ्कर चाहिँ ब्लक हुने गरी चाहिँ राखेको, त्यसलाई क्षम्य गर्न सकिँदैन। त्यसमा उनीहरूले त्यो जिम्मेवारी के लिनुपर्छ भन्दाखेरि चाहिँ हाइवेलाई क्लियरै गर्नुपर्छ होइन, हाइवेलाई। जबकि काठमाडौँमा प्रधानमन्त्री चाहिँ हिँडेर अहिलेसम्म बाटो जाम भएको एउटा पनि न्युज आएको छैन, कुनै मन्त्रीले पनि बाटो जाम गरेको कुरा आएको छैन,
हिजै मच्छिन्द्रनाथको जात्रामा पनि त सुनिएन नि।
त्यो पनि सुनिएन। भनेपछि चाहिँ किन चाहिँ त्यहाँ चाहिँ चितवनमा गएर, जहाँ चाहिँ यो पार्टीको बर्थ प्लेस हो त्यो चितवन, त त्यहाँ त झन् चाहिँ एकदमै सचेत हुनुपर्छ नि। मलाई लाग्छ यसलाई उनीहरूले ख्याल गर्नुपर्छ।
यो पार्टीका लागि सबभन्दा ठुलो चुनौती के हो? मैले अघि वाक्य पुरा गरेका थिइनँ। जति बेला राष्ट्रिय स्वतन्त्र पार्टी बन्दै थियो 4 वर्ष अगाडि, त्यति बेला केन्द्रीय सदस्य बन्देऊ न भनेर आउने सदस्य नभएर पार्टी दर्ता गराउनलाई पनि त्यसको कोटा र त्यसको जुन आधार छ त्यो नपुगेर आफै काम गर्ने कतिपय ग्यालेक्सीका सहकर्मीहरू ल्याउनु परेको थियो, कतिपय न्युज 24का ल्याउनु परेको थियो। अहिले यस्तो भरमार लडाइँ छ कि महाधिवेशनका क्रममा जिल्ला अधिवेशन, प्रदेशका अधिवेशनमा देखियो कुटाकुट, मारामार, धेरै त कङ्ग्रेस, एमाले, माओवादीका अनुहारहरू देखिएका थिए। त्यसैले यसका लागि सबभन्दा ठुलो चुनौती त्यही देखिन्छ कि के देखिन्छ?
यसको लागि सबभन्दा ठुलो चुनौती यो सक्सेसलाई चाहिँ, सक्सेसमा पुग्न सजिलो छ, सक्सेसबाट चाहिँ सक्सेसलाई सस्टेन गर्न चाहिँ धेरै गाह्रो छ। किनभने हिजोको जुन चाहिँ अर्ग्यानिक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो त्यो बिस्तारै अब बिटुलिन थाल्छ। त्यो बिटुलिन्छ, कसले बिटुलिन्छ भने कङ्ग्रेस, एमाले, माओवादीमा अवसर नपाउनेहरू अवसरको खोजीमा त्यहाँ जान्छन्,
गइसके त
जाँदैछन्। त्यो स्वाभाविक छ। नेपाली समाज चाहिँ सत्ताको नजिक
यी लगभग 4000 महाधिवेशन प्रतिनिधि को हुन् त अनि? ती त राजनीतिक चरित्रका अथवा अराजनीतिक चरित्रका छन् भने झन् खराब, राजनीतिक चरित्रका छन् भने ती तिनै पार्टीबाट आएका हुन्।
अब त्यसलाई चाहिँ स्वतन्त्र पार्टीको के छ अब थाहा छैन होइन। स्वतन्त्र पार्टीको जुन भावना, त्यसको जुन डेडिकेसन, त्यसले चाहिँ नेपाली जनताको बिचमा ल्याएको चाहिँ भरोसा र विश्वास, अपेक्षाहरूलाई हिजोको कङ्ग्रेस, एमाले, माओवादीबाट ट्रेन भएका कार्यकर्ताहरूले सम्हाल्न सक्दैनन्। त्यसै कारणले मेरो त एउटै सुझाव के हो भने यसलाई सबभन्दा ठुलो चुनौती चाहिँ यो ट्र्यापबाट, यो विगतको राजनीतिक संस्कार बोकेका मानिसहरूको ट्र्यापबाट यसले आफूलाई कसरी जोगाउँछ। बीपी कोइरालाले भन्दा भन्दै पनि काङ्ग्रेस जोगिन सकेन। सुकिला मुकिलाहरूले काङ्ग्रेस क्याप्चर गर्छन्, कार्यकर्ताहरूले त्यसको विरुद्ध विद्रोह गर्नुपर्छ भनेर उहाँले पचासौँपल्ट भन्नुभयो, लेख्नुभयो होला। तर काङ्ग्रेसमा त्यो चाहिँ नाराको रूपमा पनि भएन, एउटा चाहिँ त्यो रिचुअलको रूपमा भयो। यो पार्टीको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ सत्तामा पुगिसकेपछि झगडा गर्ने कुरा थुप्रो हुन्छ, अवसरको खोजी गर्ने पनि धेरै त्यहाँ कुद्छन्, हावाहुरी जस्तो आउँछ, तुफान। त्यस बेलामा गरिने निर्णयहरू होइन, नभए यो तपाईँ हामी अलिअलि हिन्दी सिनेमा हेर्छौँ, तपाईँ कतिको हेर्नुहुन्छ, म त अब हिन्दी सिनेमै हेरेर हुर्केको। भारतमा एउटा चाहिँ हिरो थिए राजेश खन्ना भन्ने, उनले फिल्म खेल्यो कि हिट हुन्थे, तर 4 वर्षमा 5 वर्षमा उनको पतन भयो, किनभने उनले सक्सेसलाई ह्यान्डलै गर्न सकेनन्। कैयन मानिसहरू सक्सेसलाई ह्यान्डलै गर्न सक्दैनन्, कैयन संस्थाहरू सक्सेसलाई चाहिँ ह्यान्डलै गर्न सक्दैनन्, कैयन चाहिँ ठुल्ठुला संस्थाहरू होइन, रेमन्ड जस्ताहरू चाहिँ इन्डियामा डुबेर गए, किनभने सक्सेसलाई ह्यान्डल गर्नको लागि चाहिने बहस, चिन्तन, छलफल र त्यो कठोर निर्णय बेलैमा लिनुपर्छ। अहिले राष्ट्र स्वतन्त्र पार्टीले ती पोल्युटेड मानिसहरूलाई चाहिँ कसरी फिल्टर गर्छ जो त्यहाँ अवसर मात्रै लिन भनेर चाहिँ पुग्दछन् होइन। चुनावको बेलामा चुनाव जित्न सबैलाई समेट्नुपर्ने जरुरी हुन्छ, तर नर्मल कन्डिसनमा, नर्मल दिनमा अहिले काङ्ग्रेसमा पनि त्यही समस्या होला, एमालेमा पनि त्यही होला होइन। तर स्वतन्त्र पार्टीलाई के छ भन्दा नो भन्न सक्ने आँट चाहिँ, किन चुनाव भइसकेको छ, अधिवेशन हुनुभन्दा पहिले झन्डै 2/3 छ, अहिले उनीहरूले नो भन्न सक्छन् होइन, यी मान्छेहरूलाई हामी छाँट्छौँ, लिँदैनौँ भनेर। अहिले जति पनि नो भन्न सक्छन्। यो सक्सेसलाई सस्टेन गर्ने गरी उनीहरूले आफ्नो पार्टीलाई, आफ्नो दिमागलाई, आफ्नो सोचलाई राख्न सकेनन् भने पार्टी सिद्धिएका पनि थियो नि। इन्डियामा जनता पार्टी भन्ने थियो, हुरी बतास जस्तो गरी आयो, हुरी बतास जस्तो गरी गयो।
समस्या त्यही हो नि, त्यो जति छिटो आयो त्यसलाई संस्थागत गरेन भने त्यो त्यति छिटो सकिन्छ।
त्यो त्यति छिटो जान्छ।
रासोपा पनि जम्मा 4 वर्षमा आएको, 4 भन्ने कि 4 महिनामा आएको भन्ने, त्यो 4 वर्षमा त 21 सिट हो, अब अहिले आएको हो खास त
4 भयो। त्यसै कारणले म त 4 महिनाको हो यो, 4 महिना। त्यसै कारणले पार्टी हुरी बतासले एकपल्ट जनमत त आउँछ, तर त्यसले चाहिँ त्यसलाई सस्टेन गर्नको लागि चाहिँ अब नेतृत्वको चाहिँ कमाल चाहिन्छ होइन। किन आएन त 2/3 काङ्ग्रेसको, त्यसपछि कहिले पनि किन आएन त 15 सालपछि? 46, 48 सालमा आएन, 51मा आएन, 56मा आएन, कहिले पनि आएन नि 2/3। त 15 सालमा मात्रै किन 2/3 आयो त? कारण के 15 सालमा यो मोस्ट अर्ग्यानिक थियो, प्युरिटी थियो, यसमा शुद्धता थियो, सबै काङ्ग्रेसीहरूमा चाहिँ जज्बा थियो हामी देशको लागि केही गर्छौँ भनेर। 48मा आउँदा त्यो केही बिग्रिसकेका थिए, 51 जाँदा झनै बिग्रिए, 56 जाँदा त्यस्तै भयो। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ यसको जुन मूल चरित्र हुन्छ नि, हेर्नुहोस् न, यत्रो वर्ष शासन गर्दाखेरि पनि त्यो इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीलाई आजसम्म अपोजिसनले पनि भ्रष्टाचार गर्यो भन्न सकेको छैन, एउटा मन्त्रीलाई पनि छैन।
कुनै मन्त्रीलाई
उनीहरूले पार्टीको मूल चरित्रभन्दा यताउता कहिले पनि गएनन्। उनीहरूले 100 वर्ष राष्ट्रिय स्वयंसेवक सङ्घ, त्यसको चाहिँ जो मेरुदण्ड हो त्यो पार्टीको, उसले 100 वर्ष भयो, 1925मा त्यो गठन भएको थियो, 2025मा अहिले 100 वर्ष मनायो,
विजय दशमीमा होइन, 1900 कि अष्टमीमा, जे होस् त्यही दसैँको छेका।
दसैँ क्षेत्रमा बनायो। त्यो पार्टीले राजनीति गर्दिन भनेर सांस्कृतिक सुरक्षाको लागि, सांस्कृतिक रक्षाको लागि, धार्मिक चाहिँ रक्षाको लागि त्यसले आफ्नो चाहिँ उद्देश्य गरेको थियो। तर भएको
विश्वका सबभन्दा धेरै स्वयंसेवक छन् युवाहरू, 40 लाख।
तर त्यसले के बुझ्यो भनेपछि यही सुरक्षा गर्न पनि, सांस्कृतिक राष्ट्रवादलाई सुरक्षा गर्न पनि पोलिटिकल राष्ट्रवाद चाहिँ जरुरी छ भन्ने बुझ्यो। त्यो बुझेर उसले राजनीतिमा हम फाल्यो, टेस्ट पनि लियो होइन। तर आज अहिलेसम्म पनि उसले आफ्नो मौलिक उसले कहिले पनि कङ्ग्रेससँग गएर चाहिँ मिलेर सत्ता बनाउने कल्पना पनि गर्दैन त्यहाँ, गर्छ त? उसले आफ्नो, हेर्नुहोस् त, आफ्नो जुन स्थापना कालदेखिको केही मौलिक चरित्र थियो त्यो छोडेन उसले। धारा 370 हटाउँछु कि हटाउँछु भन्यो, हटाएरै छोड्यो नि। 3 तलाक हटाउँछु भन्ने थियो, राम मन्दिर बनाउँछु भन्ने थियो, भारतीय राष्ट्रवादलाई जगाउँछु भन्ने थियो। ती सबै कुराहरूमा उसले चाहिँ देशको अर्थतन्त्रलाई उसले सेकेन्ड पोजिसनमा राख्यो, तर देशको प्राइडलाई उसले चाहिँ फर्स्ट पोजिसनमा राख्यो होइन। र त्यो गर्ने क्रममा किन जनताले त्यहाँका सबैलाई पत्याए भन्दाखेरि चाहिँ अमित शाहलाई, मोदीलाई भन्दा यिनीहरूले व्यक्तिगत स्वार्थलाई पन्छाएर राष्ट्रिय स्वार्थ र आफ्नो पार्टीको स्वार्थलाई चाहिँ जोडिदिए। अब राष्ट्रिय स्वतन्त्र पार्टीको त्यही जिम्मेवारी छ। त्यही
आजदेखि यो पार्टी प्रारम्भ भयो क्या।
एक्ज्याक्टली पार्टी नै भएको थिएन नि, यो त आन्दोलन थियो, एउटा जनमत आयो, अब सरकार बन्यो, अब यसले चाहिँ अहिले बीपी कोइरालाले नि 15 सालमा आएको जनमतलाई त्यही भन्नुभएको छ, अब रियलमा पार्टी बिल्डिङ हुन्छ भन्नुभएको छ। जबकि उहाँले त्यो 15 सालको चुनाव आउनुभन्दा पहिले पार्टी बिल्डिङको लागि घोडामा चढेर, पैदल हिँडेर, नदी तरेर, पहाड गएर अनेक कष्ट सहेर पार्टी बिल्डिङ गर्नुभएको छ होइन। र पनि उहाँले के भन्नुहुन्थ्यो भने पार्टी त ठिक ढङ्गले बनिसकेकै थिएन, अब पार्टी बनाउने काम र देश बनाउने काम सँगसँगै गरौँ भन्नुभएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी आजको दिनमा जब यसको चाहिँ अधिवेशन पहिलो अधिवेशन हुँदैछ, पहिलो अधिवेशनबाटै थाहा हुन्छ कि यसको भविष्य के हो भनेर। यो पार्टीले गर्ने, यो अधिवेशनमा गर्ने निर्णयले यो पार्टीको भविष्य कता जाला भनेर अनुमान गर्न सकिन्छ।
एउटा अर्को तपाईँहरूको हाम्रो सन्देह चाहिँ यसको सङ्गठनिक संरचना अथवा यसको सिद्धान्त र दर्शन के हो भन्ने थियो। संवैधानिक समाजवाद जस्तो अमूर्त कुरा थियो, तर हिजोको केन्द्रीय समिति बैठकबाट सभापतिले त्यसलाई प्रश्न पारिदिनु भयो।
त्यो त त्यो त हिजोको त्यो त मलाई राम्रै काम भएको छ। उनले जुन ढङ्गले अब एउटा कुरा त पक्का हो, यो पार्टी लिबरल डेमोक्रेट हो होइन, यो पार्टीले संविधानलाई टेकेरै अगाडि बढेको छ। यो पार्टीले नेपालमा भइरहेका कम्युनिस्ट पार्टी जस्तो चाहिँ व्यवहार गर्दैन भनौँ न, एक किसिमले कम्युनिस्ट पार्टीको जस्तो फिलोसफी छैन। र सबभन्दा खतरा यही छ, काङ्ग्रेसले त अहिलेसम्म कम्युनिस्टसँग फाइट गरेर बसिरहेको थियो नि, अब आफ्नै स्वसरहको पार्टी आइपुगेको छ फाइट गर्नको लागि। नेपाली काङ्ग्रेसले त थप मेहनत गर्नु पर्यो नि, किनभने नेपाली काङ्ग्रेसको करिब करिब सबै चाहिँ एजेन्डाहरू हाइज्याक गरेको छ, खालि बीपीको फोटो मात्रै अब काङ्ग्रेसलाई छोडिदिएको छ होइन। त्यस कारणले यो अब अहिले भइरहेका सभापतिकै नाम लिएर भन्नु पऱ्यो, गगन थापा या विश्वप्रकाशहरूलाई नयाँ चुनौती थपिएको छ र यिनीहरूलाई पनि के छ भनेर भन्दाखेरि चाहिँ नयाँ चुनौती थपिएको छ। यसको जो जुन जुन चिज अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको छ त्यो चिजमै चाहिँ बीपी कोइरालाले 4 सालदेखि राजनीति गरेको नेपालमा, त्यसैको सेरोफेरोमा कम्युनिस्टहरू पनि चाहिँ पछि लागेका हुन् नेपालमा, त्यसैको सेरोफेरोमा स्वतन्त्र पार्टी पनि आइपुगेको छ मोटामोटी रूपमा होइन। अब स्वतन्त्र पार्टीले जन्म सिर्जना गरेको छ, स्थानीय निकायको चुनाव, प्रदेशको चुनाव अब कुन ढङ्गले होला के होला, काङ्ग्रेस एमालेहरूलाई आफ्नो चाहिँ जनमत फेरि उठाउन र आफ्नो कार्यकर्ताहरूलाई जोगाउनुको लागि फलामको चिउरा साबित हुने वाला छ। फलामको चिउरा आफ्नो चाहिँ भोट ब्याङ्कलाई पनि बचाउन, किनभने त्यो देखिरहेको छ कि धेरै मानिसहरू चाहिँ के छ भने अब चाहिँ काङ्ग्रेस एमालेमा अवसर नपाउने भइयो भनेर दायाँ बायाँ लाग्ने चाहिँ, जस्तो तपाईँले भन्दै हुनुहुन्थ्यो अघि, म त जसलाई पनि भेट्छु यो पार्टी त 10 वर्ष उँभो लाग्दैन भन्छन्
कुन चाहिँ
कङ्ग्रेस एमाले।
यस्तै पारा हो भने त अब आउने चुनावदेखि नै योभन्दा पनि खुम्चिन्छ भन्छन् नि, रासोपा बिग्रिएन भने।
त्यही त।
रासोपा बिग्रियो भने पनि फेरि नयाँ आउँछ भन्छन् हौ मान्छेहरू त, कङ्ग्रेस एमाले त उठ्दैन भन्छन्।
अब किन होइन, हेर्नुहोस् न, अब देखिँदैन फर्केको। तराईमा काङ्ग्रेस एक छत्र थियो नि एक ढङ्गले, रिजनल पार्टीले काङ्ग्रेसलाई विस्थापित गरिदिए, त्यो रिजनल पार्टीलाई अहिले काङ्ग्रेसले विस्थापित गर्न सकेन नि, बालेनको पार्टीले विस्थापित गरिदियो। भारतमा पनि सबैतिर देखिन्छ के भने UP, Bihar, Tamil Nadu, Indian National Congress जहाँ जहाँ हारो नि त्यहाँ फेरि रिगेन गरेको छैन, फर्केकै छैन।
त्यही तरिका अपनाउँछ जुन तरिकाले ऊ बिग्रिएको थियो भनेपछि नयाँ तरिका अपनायो भने मात्रै फर्किने हो नि त।
त्यसैले होइन, त्यसैले मैले भने कत्रो च्यालेन्ज छ, त्यो च्यालेन्जलाई चाहिँ लिएर बहस, छलफल, चिन्तन ठुलो चाहिएको छ, धेरै ठुलो न्यारेटिभ। पहिला त मनोदशा बुझ्नुपर्छ देशको, युवाहरूको। अब अहिलेलाई चाहिँ हामी एउटै कल्पना गरौँ, कामना गरौँ कि चाहिँ एउटा डेमोक्रेटिक पार्टी सशक्त रूपमा पहिलो महाधिवेशन गर्दैछ सरकारमा भएकै बेलामा, ठुलो कुरा हो। हेर्नुहोस्, नेपालमा काङ्ग्रेसको विकल्प डेमोक्रेटिक पार्टी एउटा अर्को आयो होइन, नभए अहिलेसम्म काङ्ग्रेसको विकल्प राष्ट्रिय स्तरमा कम्युनिस्टै थिए होइन, अनि जहिले पनि त्यसलाई आरोप लाग्थ्यो कि यो कम्युनिस्टले डेमोक्रेसी खान्छ भनेर। अब त्यो आरोप लाउने स्थिति चाहिँ छैन अहिले। तर पनि दुईवटा पार्टी डेमोक्रेटिक पार्टीहरू अगाडि बढे र अब कम्युनिस्ट पार्टीले पनि चाहिँ सोसियल जस्टिसको नारा दिएर आफूलाई रूपान्तरण गर्यो भने तिनवटा पार्टी हुन्छन्, के फरक पर्छ र नेपालमा राम्रो राष्ट्रिय स्तरको तिनवटा पार्टी। तर अब त्यो बाटोमा नेपालको कम्युनिस्टहरू जालन त्यस्तो देखिरहेको छैन, त्यसको चाहिँ लक्षणहरू चाहिँ कमजोर छन्।
अन्त्यमा अब यो नेपालको सबभन्दा ठुलो राजनीतिक दल, सत्तासीन दल, 2/3 सिट पाएको राजनीतिक दलले महाधिवेशन मार्फत के के त्यस्ता कुराहरू लिएर जानुपर्छ ताकि यो आफ्ना लागि पनि महत्त्वपूर्ण होस् र देशका लागि पनि?
हेर्नुहोस्, अब पहिलो कुरो त यिनीहरूको बिचमा एकताको सन्देशको अत्यन्तै खाँचो छ, जुन चाहिँ प्रारम्भिक अहिले आजको दिनमा यो सुन्दा हामीलाई सुखद लाग्यो। उनीहरूले सबैलाई बोलाए, अब काङ्ग्रेस सभापति पनि जाने भए, यो एउटा गेस्चरहरू आइरहेको छ है नेसन बिल्डिङको चाहिँ। अब यतिले मात्रै पुग्छ, यतिले मात्रै पनि पुग्दैन। यो पार्टीको चाहिँ जुन चाहिँ भोलिको दिनमा यो पार्टीलाई यो प्रुफ गर्नुपर्छ कि चाहिँ यो जुन भोट हो, यो भोट चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ धेरै ठुलो सङ्ख्यामा यो भोट जुन पाएका छन्, यो त्यस्तै त्यस्तै किसिमको जिम्मेवारी बोध भएर शासनलाई यिनीहरूले स्थायित्व दिन सक्नुपर्छ र व्यक्तिको केन्द्रित होइन, व्यक्तिको ड्राइभमा होइन, इन्स्टिट्युसनहरूलाई भत्ताभुङ्ग भएको छ। इन्स्टिट्युसन, सबै इन्स्टिट्युसनहरू, यहाँसम्म कि शैक्षिक चाहिँ संस्थाहरू पनि भत्ताभुङ्ग भएका छन्, ब्युरोक्रेसी भत्ताभुङ्ग भएको छ। यसलाई यो अधिवेशनपछि यिनीहरूले ट्र्याकमा ल्याउन् सबभन्दा ठुलो। किन इन्स्टिट्युसन छ भने अहिले ट्रम्पले जतिसुकै बिगार्न खोज्दा खोज्दै पनि अमेरिका बिग्रिएको छैन, होइन, किनभने त्यहाँको इन्स्टिट्युसनले त्यसलाई सम्हालिहाल्छ। नेपालमा सबभन्दा ठुलो कुरो के छ भने व्यक्ति हिरो हुने, इन्स्टिट्युसनहरू समाप्त हुने, त्यस्तो नहोस्। र पहिलो गुरुत्व जिम्मेवारी, पहिलो जिम्मेवारी के भने इन्स्टिट्युसनहरूलाई रिबिल्डिङ गर्नुपर्नेछ। यो महाधिवेशनपछि त्यो अरूले सक्दैन, त्यो रवि र बालेन एक ठाउँमा भने सम्भव छ यो 5 वर्षमा। पहिलो कुरा त्यहाँ मेरिट इस्टाब्लिस होस्। त्यो इन्स्टिट्युसनहरूले मात्रै पनि चाहिँ राम्ररी काम गर्न सक्यो भने नेपाली जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्को 5 वर्ष पनि चाहिँ ठाममै पुगाइदिन्छन्, होइन। मैले त काङ्ग्रेसको नेताहरूलाई भन्ने पनि गरेको छु, 10 वर्षको तयारी गर्नु, 10 वर्ष चाहिँ तिमीहरूको प्रतिपक्षमै जाला, यसै गरी जान पनि सक्छ, त्यो देखिन्छ पनि त्यो। त यो अधिवेशनले अर्को एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ ठोस निर्णय गर्नु परेको के छ भने नेपालको कूटनीतिक सम्बन्ध कुन बाटोमा लिएर जाने हो, देशको व्यवस्थापन र विदेशको व्यवस्थापन त्यो सन्तुलित हुन एकदम जरुरी छ। त्यो सन्तुलित छैन, त्यसमा धेरै ठुलो प्रहार भएको छ, चोट आएको छ, त्यसबाट चाहिँ रगत निस्किरहेको छ। त्यो रगत बन्द गर्नु पर्यो, त्यसमा अलिकति उदात्त भावले सोच्नुपर्छ भनेर एकदम सिधा सिधी चाहिँ यो अधिवेशनले त्यसलाई चाहिँ एड्रेस गर्नुपर्छ, विदेश नीतिलाई पनि। र चाहिँ यो धेरै हाइआर्कियल चाहिँ बन्ने भन्दा पनि धेरै प्र्याक्टिकल बन्नुपर्छ विदेश नीतिमा चाहिँ। म यसलाई भेट्दिनँ, यसलाई भेट्छु भनेर भन्दाखेरि यो मुलुकले त्यो थेग्न सक्दैन। हामी अहिले पनि कटोरा थापेर चाहिँ एमसिसी अब ल्याउनु पर्ने छ, एडिबी र आइएमएफमा पैसा लिनुपर्ने छ, अमेरिका, युरोप, इन्डिया, चाइना सबको सहयोग माग्नुपर्ने छ। हाम्रो लेभल त्यही छ अहिलेसम्म पनि। हामीसँग टेक्नोलोजी छैन, हामीसँग साइन्स छैन, हामीसँग रिसोर्स छ तर त्यो रिसोर्सलाई चाहिँ युज गर्न सक्ने अहिले हाम्रो क्षमता पुगेको छैन, कैयन ठाउँमा म्यान पावर छैन। त्यसले गर्दाखेरि हामी चाहिँ यो चनाखो पनि हुनु पर्यो कि हाम्रो देशलाई अगाडि बढाउने हो भने प्रधानमन्त्रीले पनि आफ्ना केही हठ त्याग गर्नुपर्छ, त्यो त्याग्नै पर्छ, होइन। मलाई लाग्छ आजको त्यो उपस्थितिले त्यो कुरा अगाडि बढ्छ होला है। अब अर्को कुरा, एउटा पार्टीले 2/3 ल्याएर पनि चाहिँ यो मुलुक चाहिँ धेरै ठिक ढङ्गले अगाडि बढ्दैन। सबै पार्टीहरूसँग जुन रवि लामिछानेले गरे अल पार्टी मिटिङ, त्यो चाहिँ डायलगै हो, डायलगमा बसिरहनुपर्छ। डायलग चाहिँ ले के गर्छ भन्दाखेरि चाहिँ तिक्तताहरू, तनावहरू, द्वन्द्वहरूलाई चाहिँ एक ठाउँमा ल्याइदिन्छ र चाहिँ त्यहाँबाट निकास निस्किन्छ। कङ्ग्रेस पार्टीले पनि यो गर्न जरुरी छ, एमाले पनि गर्न जरुरी छ। पानी बारबारको राजनीति नेपालले धान्नै सक्दैन, धान्नै नसक्ने कुरा हो यो। त्यसले गर्दा पार्टीहरूको बिचमा पनि बेस्ट अन्डरस्ट्यान्डिङ होस्, त्यसको लागि पनि उनीहरूले एउटा रेजोल्युसन नै पास गरौँ हुन्छ नि त्यो। हामी चाहिँ अल पार्टी मिटिङ गर्छौँ यसरी 3 महिनामा एकपल्ट, 2 महिनामा एकपल्ट, या आवश्यकता ठानेको बेलामा त्यो रियलाइजेसन चाहिँ रवि लामिछानेमा देखिन्छ। त्यो चाहिँ मैले कता कता यताको दिनमा त्यो पहिलाको चाहिँ अवतारबाट नयाँ अवतारमा चाहिँ अहिले देखिरहेको छु। अब अर्को कुरा त के छ भनेर भन्दाखेरि चाहिँ मुख्य कुरा जतिसुकै ठुलो कुरा राजनीति गरे पनि देशको अर्थतन्त्र ट्र्याकमा आएको छैन। यो पार्टीले के त्यस्तो चाहिँ विश्वास चाहिँ यो देशभरि छर्न सक्छ जहाँ चाहिँ यहाँका प्राइभेट इन्भेस्टरहरू र विदेशी लगानीकर्ताहरूले आएर यहाँ इन्भेस्टमेन्ट गर्छन्, रोजगारी सिर्जना गर्छन्। किनभने यो पार्टीमा देशको अर्थतन्त्रको बारेमा गरिने निर्णयको चाहिँ धेरै ठुलो महत्त्व राख्छ। यो पार्टीको लाइन त्यसबाट प्रष्ट हुनु जरुरी छ। मलाई लाग्छ समाजशास्त्रको, अर्थशास्त्रको, राजनीतिशास्त्रको र धर्म र संस्कृतिको रक्षार्थ र वृद्धिको लागि उनीहरूले त्यहाँ निर्णयहरू दिउन्, त्यो निर्णयहरूमा चाहिँ अडिग रहुन् र त्यो पार्टीलाई प्रेडिक्ट गर्न सकियोस् क्या। यो पार्टी यो बाटो भन्दा जस्तो काङ्ग्रेसलाई प्रेडिक्ट गर्न सकिन्छ नि, यो पार्टी जतिसुकै खराब भयो भने यसले डेमोक्रेसी खाँदैन भनेर त्यो छ नि नेपाली काङ्ग्रेसको बारेमा। त्यस्तो प्रेडिक्ट गर्ने पार्टी चाहिँ यो बनोस्। यो पार्टीले यो कुरा चाहिँ मान्छेको चाहिँ प्राइभेट इन्भेस्टमेन्टलाई चाहिँ अब चाहिँ यसले चाहिँ अहिले पनि भनौँ न, अब आगो लागेको कुरा कहीँ न कहीँ गएर यो पार्टीसँग जोडिन्छ नि त। व्यक्तिको सम्पत्तिमा होइन, राज्यको सम्पत्तिमाथि कहीँ न कहीँ केही न केही चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो बोकेको छ नि त, त्यो लिगेसी। त्यस्ता कुराहरू चाहिँ हामी कुनै हालतमा स्वीकार्दैनौँ भनेर निर्णय गर्नुपर्छ। राज्यको र व्यक्तिको सम्पत्ति, किन राज्यको सम्पत्ति पनि आगो लाग्ने, व्यक्तिको सम्पत्ति पनि आगो लाग्ने भयो भने यहाँ कोही पनि आउँदैन लगानी गर्नलाई। त्यस्ता कैयन कुराहरू छन् जसलाई यसले एड्रेस गरोस्।
तपाईँ तुलनात्मक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग, अझ यसको मूल नेतृत्व रवि लामिछानेसँग, उहाँको चुनाव यताका सार्वजनिक अभिव्यक्ति, तुलनात्मक रूपमा परिपक्वता र समन्वयकारी व्यक्तित्वबाट अलिक प्रभावित जस्तो सुनियो।
देख्दछु हो। मलाई चाहिँ उनको जति पहिला त्यो पासपोर्ट काण्डदेखि लिएर त्यो चाहिँ टिभीमा चलाउँदाखेरि म कहिले पनि हेरिदिन्थेँ,
हेरी साध्य थिएन।
म हेरिदिन्थेँ। तपाईँलाई भनेको मैले सायद एउटा पनि चाहिँ त्यो ऊ चाहिँ फुल हेरेको छैन, यसो लगाउँथ्यो ओर्थ्यो, मलाई त्यो स्टाइल मन पर्दैन थियो। तर मैले यताको दिनमा तर मान्छे ट्रान्सफर्मेसन मान्छेमा आउँछ, मान्छे ट्रान्सफर्म हुनसक्छ। अनि यताको दिनहरूमा मलाई सायद मैले चाहिँ अब थुप्रै इन्टरभ्यूहरूमा चितवनमा उपनिर्वाचन हुँदाखेरि सबै पार्टी मिलेर चाहिँ रवि लामिछानेलाई हराइदिनुपर्छ भनेर भनेको पनि छु। राजनीतिक लडाइँ हो भने त्यो सहकारीको मुद्दामा ल्याएर त्यसलाई नेता नबनाऊ है, त्यो दुनियाँभरको चाहिँ पार्लियामेन्टलाई अवरोध गरेर भनेर भनेको छु मैले। यो कुरो काङ्ग्रेसको नेतालाई पनि भनेको छु, महामन्त्रीलाई पनि भनेको छु। तर यताको दिनमा जे देखिएको छ त्यसलाई के स्वीकार्नुपर्छ भने केही न केही कतै न कतै उनमा जिम्मेवारी बोध पनि छ, राष्ट्रिय बोध पनि छ, आफ्नो पार्टीप्रति पनि उनी केही न केही चाहिँ सकारात्मक चाहिँ रूपले अगाडि बढ्ने सोच राखेका छन्। अरू पार्टीहरूलाई गर्ने रेस्पोन्स पनि छ। जस्तो त्यही कुरो चाहिँ उनले गरेको भए, राष्ट्रपतिले बोल्दा बोल्दै चाहिँ अब रवि लामिछाने त्यहाँ उठेर हिँडेको भए उनको सारा इमेज धराशायी हुन्थ्यो होइन। त उनले गरेनन् नि। बालेनले गरेपछि बालेनले भोग्नु पनि पर्यो, प्राइम मिनिस्टरले गरेपछि भोग्नु पर्यो। सायद त्यो चेत उनमा पनि आएको होला। त्यस्तो कुराहरू नगर्दा राम्रो नि होइन। त्यस्तै एक दुईवटा ट्विट पनि मैले देखेँ, मलाई त्यो पनि मन पर्दैन अब प्राइम मिनिस्टरको होइन। अब रवि लामिछाने
बिदाको दिन भन्दैमा जसले जे मन लाग्यो त्यही लेख्ने।
त्यो पाउँदैन नि, त्यो उनको लागि बिदै हुँदैन। प्रधानमन्त्रीको लागि के को बिदा हुन्छ? राज्य कहिले सुत्दैन भन्ने छैन र उफान। राज्य कहिले मर्दैन, राज्य कहिले सुत्दैन। राजालाई मात्रै हो र त्यो त, राज्यको पनि त्यही हो नि परिभाषा होइन। क्राइम बन्द हुन्छ त आज छुट्टीको दिन भनेर क्राइम त बन्द हुँदैन नि। चोरी डकैती सबै चाहिँ जिरोमा जान्छ त आज छुट्टी छ भनेर। अनि त्यसको जिम्मेवारी लिने मान्छे त प्राइम मिनिस्टर हो नि। प्राइम मिनिस्टरलाई के को छुट्टी चाहिँ? कि जिम्मेवारी अर्कोलाई दिएको देखिनु पऱ्यो। त्यस कारणले त्यो सबै कुराहरूमा अब रवि लामिछानेको कमी कमजोरी नभएको त को मान्छे हुन्छन् र होइन। अब तर पनि कमोबेस यताको दिनमा यो के भन्छन् पार्ट 2 भनौँ न, अब पार्ट 2मा चाहिँ त्यति उनलाई आलोचना गरिहाल्नुपर्ने म किन पो देख्दिनँ भने पार्टी बनाउने मान्छेले त्याग गरेको छ क्या।
र फेरि अब पनि रासोपाले गरेन अथवा यो सरकारले गरेन भने त्यस पछाडि अघि नै पनि हामीले विमर्श गऱ्यौँ संसारको इतिहास र हाम्रो आफ्नै अर्थ हेर्ने हो पनि कङ्ग्रेस, एमाले, माओवादी सच्चिने जस्तो देखिँदैनन्।
अब अहिलेसम्म चाहिँ देखिएको छैन साँच्ची नै, मतलब या त तौर तरिकै थाहा छैन। जनतासँग जनताको मनोभाव बुझ्ने जुन ढङ्ग हो नि त्यो बाटोतर्फ चाहिँ सुरुवातै भएको छैन। म त त्यो पो छक्क परेर छु, कुन के उठाएको छन् अहिले भनौँ न। ल यही पार्लियामेन्टमा पनि यत्रो दिन भइसक्यो, अब कति राम्रो बोले भनेर भन्ने छ उनले के अरे चाहिँ विश्वराज आङदेनले, तर उनले स्ट्यान्ड छोडेको पनि देखियो नि।
भीष्मराज आङदमले।
कि त त्यो एक्सट्रिममा जानै हुँदैन थियो। प्रधानमन्त्रीले नबोलिकन हामी चाहिँ संसद चल्न दिँदैनौँ भनेको त हो नि।
तर पछि कस्तो मिठो कुरा गरे नि, हामीलाई प्रधानमन्त्रीको उपस्थितिभन्दा देशको मुद्दा ठुलो हो,
एक्ज्याक्टली त्यो कुरा त्यो स्ट्यान्ड लिनुभन्दा पहिले नि जस्तो चाहिँ एकपल्ट यही भएको थियो नि त, एक्सट्रिम पोजिसन गगनले लिए नि चाहिँ यही के अरे लामिछानेको विरुद्धमा पार्लियामेन्ट रोकेको होइन र,
मसँग प्रमाण छ भनेर। त्यही त अब सबभन्दा ठुलो गगन थापालाई सार्वजनिक जीवनको नबोल्नु न ओकल्नुको कुरा हुन्छ।
त्यो पर्छ नि। त्यसै कारणले संसदलाई हो जसले जे गरेको छ त्यसलाई बहिष्कार गर्न सकिन्छ। त्यसको चाहिँ जस्तो अर्थमन्त्रीले केही बिगारेको छन् भने अर्थमन्त्रीको कुरा हामी सुन्दैनौँ, त्यो बहिष्कार। तर पार्लियामेन्टै बहिष्कार गर्ने, चल्नै नदिने त्यो संस्कारले चाहिँ के हुन्छ भने कहीँ न कहीँ गएर पछि त्यसले त्यो स्ट्यान्ड लुज गर्छ र उयो चिसो पानीले नुहाउनु पर्ने हुन्छ।
राम्रो बोलेका हुन्, अभिव्यक्ति राम्रो छ, ठिकठाक छ, तर म चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो एक्सट्रिम पोजिसन लिएर अनि यो पोजिसनमा चाहिँ सम्झौता गरेर आउँदाखेरि चाहिँ नेतृत्व विकास चाहिँ हुँदैन। नेतृत्व विकासको लागि चाहिँ पार्लियामेन्टभित्र एक्सट्रिम पोजिसन फर्किने ठाउँ त राख्नुपर्छ नि, फर्किने ठाउँै नराखिकन विगतमा एमालेको तपाईँ भन्नु संसदीय कार्यविधि हेर्नु हो भने ऊ जति जति चाहिँ नफर्किने गरी स्ट्यान्ड लिन्थ्यो, तर फर्किन बाध्य हुन्थ्यो, त्यति त्यो पार्टी चाहिँ खुम्चिँदै गएछ। त्यो सब कुराहरूमा जोगिनुपर्छ, त्यो चाहिँ मलाई लागेको छ।
कस्तो देख्नुहुन्छ आउने दिन? यो 5 वर्षसम्मको परिकल्पना गरौँ न।
अहिले भन्न हतारो हुन्छ हेर्नुहोस्, होइन, अहिले भन्न किन हतारो हुन्छ भने यो 100 दिन पनि पुगेको छैन। म त कल्पना के गर्छु भने म त एकदमै मेरो हार्दिक इच्छा के छ भने यो कुन समयदेखि हो, राणाकालदेखिकै हो क्या अरे, देखि नै चाहिँ 5 वर्ष पुगेको छैन।
जुद्ध शमशेरदेखि 5 वर्ष नपुगेको,
पहिलो कुरा त जसरी पनि 5 वर्ष टिकाउनुपर्छ, टिकोस्, यो मेरो कामना पहिलो कुरा। त्यति मात्रै भयो भने पनि यो पनि एउटा चाहिँ नेपालको संस्कारै हुन्छ कि एउटा चुनेर आएको सरकार 5 वर्ष टिको भन्न पाऊँ।
हामीले सोचेको भने जस्तो विदेशीको हस्तक्षेप रहन्छ भन्नु पऱ्यो, नटिकेको त त्यही त भनिरहेछौँ नि हामीले।
हामी होइन, हामीसँग त अब कन्सपिरेसी थ्योरीका कथा व्यथा त अब जति पनि छन् नि, त्यो त अब कहीँ प्रुफ गर्नु पर्दैन, म पनि तपाईँलाई भनिदिन्छु नि त। यो सरकार पनि विदेशीको हो, सरकारलाई विदेशीले फेरि तोड्छ, त्यो भन्न सकिन्छ। तर त्यो सबै कन्सपिरेसी थ्योरीहरू त अब कहीँ प्रमाण जुटाउनु पर्दैन, केही भन्नु पर्दैन, जसले पनि भनिदिन सक्छ। अनि नेपालमा फेरि मिली पनि रहेको हुन्छ त्यो कुराहरू। तर मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ ती सबै कुरालाई तोड्ने हो भने अब त्यही म फेरि पनि भन्छु, दुईटाको जिम्मेवारी गहन छ। त्यसमा प्रतिपक्षले पनि भूमिका पोजिटिभ खेल्नुपर्छ, होइन। अब कति कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ डिस्ट्रक्टिभ क्रिएसन भन्छ क्या अहिलेको यो सरकारले त्यो गर्न पनि जरुरी छ, होइन। रचनात्मक विध्वंस भन्छ नि, विध्वंस त गर्नै पर्यो, केही परम्परा तोड्नै पर्यो, केही नयाँ परम्परा सुरु गर्नु पर्यो। तर अब केही तोड्ने बित्तिकै त्यो विध्वंस मात्रै हुँदैन, त्यो रचनात्मक विध्वंस हुन्छ भन्छ क्या। हिजो वैज्ञानिकहरू नयाँ नयाँ कुरा पत्ता लगाउँदाखेरि त्यहाँको शासकहरूले यसले त यो त विध्वंस ल्याउँछ भन्थे अरे, अनि वैज्ञानिकहरू चाहिँ यो रचनात्मक विध्वंस हुन्छ भन्थे अरे। त्यस्तो कुराहरू चाहिँ हिजो बेलायतमा इन्लाइटमेन्टको पिरियडमा, साइन्टिफिक इन्भेन्सनको पिरियडमा धेरै भएको थियो। अहिले नेपाल यो सरकारलाई त्यो चाहिँ छ, केही कुराहरू विध्वंसै गर्नुपर्नेछ। विध्वंस भनेर आगो लाएर होइन, कानुनी रूपमा, र त्यो विध्वंस गरेर फेरि रचनात्मक चाहिँ कदमहरू पनि अगाडि बढाउनु पर्नेछ। मलाई अगाडिको दिन यसो हेर्दाखेरि चाहिँ अब जसले यो सरकार निर्माणमा बडो जबरजस्त ढङ्गले भोट हालेका छन् नि, तिनीहरूमाथि मलाई विश्वास छ, ती युवाहरूमाथि विश्वास छ, ती स्टार्टअप सुरु गर्नेहरूमाथि विश्वास छ। म मेरै घरमा देख्छु नि, अस्ति हामीले यो चाहिँ कुरा पनि गऱ्यौँ सभापतिसँग, काङ्ग्रेस सभापतिसँग, घर घरकै कहानी कति अप्ठ्यारो छ भनेर। घर घरमा अहिले के छ भन्दाखेरि चाहिँ मान्छेहरूको, हाम्रा उमेरका मान्छेहरूका केटाकेटीहरू चाहिँ अघि मैले सुरुमा भने हाम्रा कमान्डमा छैनन्। उनीहरूको चाहिँ सोच्ने, उनीहरूको बुझ्ने, देशको राजनीतिलाई चाहिँ हेर्ने तौर तरिका, टुल्स नै नयाँ नयाँ आएको छ, होइन। उनीहरू गभर्नेन्स खोज्दछन्, उनीहरू आफूले गरिरहेको काममा चाहिँ सरकारले चाहिँ समर्थन नगरे पनि विरोध नहोस् भन्ने सोच्दछन्। त यो त्यो ढङ्गको सरकार यो हो। यहाँ पार्टीको चाहिँ धेरै ठुलो सङ्गठन छैन, हाइआर्की छैन। यसले अलिकति भए पनि के छ भन्दाखेरि चाहिँ ठिकठाक किसिमले चलोस्, 5 वर्ष चलोस् चाहिँ टिकारामजी यो सरकार, यो ठुलो श्रेय चाहिँ बालेन र रविलाई दिन सकिन्छ। अनि तर बिचमा झगडा भयो भने यिनीहरू एकैपल्ट चाहिँ नोज डाइभ गर्छन्, तल टुक्रा टुक्रा हुन्छन्, बिचमा केही गरी यिनीहरूको बिचमा फुट आयो भने। त्यस कारणले तपाईँ हाम्रो पनि के हो त जिम्मेवारी भन्दा हाम्रो पनि हाम्रो जीवनकालमा एउटा सरकार 5 वर्ष चलेको हेर्न पाऊँ। कति वर्ष भयो भन्नु, जुद्ध शमशेरपछि छैन भन्नुभएको झन्डै 100 वर्ष त नाघ्यो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक टिप्पणीकार पुरञ्जन आचार्य। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।